सो हेलो साथीहरू, नमस्कार, स्वागत छ तपाईँहरू सबैलाई मेरो यस सेसनमा। आजको यो सेसनदेखि चाहिँ हामी कम्पिटेटिभ इक्जामको लागि एकदमै धेरै महत्त्वपूर्ण खण्ड जीके खण्ड सुरु गर्न गइरहेका छौँ। चाहे तपाईँहरू लोकसेवाको विद्यार्थी हुनुहुन्छ, चाहे तपाईँहरू शिक्षक सेवा, चाहे तपाईँहरू लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ, चाहे तपाईँहरू कुनै पनि प्रकारको कम्पिटेटिभ इक्जामको तयारी गर्दै हुनुहुन्छ भने पनि तपाईँहरू सबैको लागि जीके खण्ड एकदम धेरै महत्त्वपूर्ण छ, त्यो तपाईँहरूलाई थाहा नै छ। सो यो चाहिँ क्लास विशेष गरी खरिदारको लागि हो, तर नासुको लागि पनि मजासँग काम गर्छ र तपाईँहरू चौथो पाँचौँ जुनसुकै तहको या त सङ्गठित संस्था या त बैंकिङ क्षेत्र जुनसुकै तहको तयारी गर्दै हुनुहुन्छ भने पनि तपाईँहरूको लागि पनि धेरै नै महत्त्वपूर्ण छ आजको यो टपिक। सो आजदेखि चाहिँ हामी विज्ञान, प्रविधि, जनसङ्ख्या र वातावरण भन्ने टपिक सुरु गर्न गइरहेका छौँ। यो टपिकदेखि चाहिँ खरिदारको लागि लगभग 12 पूर्णाङ्कको यसदेखि कभर हुन्छ र अरू विद्यार्थीहरूको लागि पनि उत्तिकै महत्त्वपूर्ण छ। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यो भिडियोलाई चाहिँ आफ्नो साथीहरूमा सेयर गर्न भने नभुल्नुहोला। अब ढिलो नगरी जाउँ हामी आजको टपिकतर्फ, जुन टपिक रहेको छ विज्ञान, प्रविधि, जनसङ्ख्या र वातावरण टपिक। यसबाट मैले तपाईँहरूलाई भनिसकेँ, यसबाट क्वेसन कति आउँछ अरे? यसबाट क्वेसन आउँछ तपाईँहरूलाई जम्मा जम्मी 6वटा क्वेसन आउँछ, 2 पूर्णाङ्कका 12 मार्क्स योदेखि कभर हुन्छ र बुझ्नको लागि एकदम इजी छ, एकदमै सजिलो टपिक। मलाई जहाँसम्म लाग्छ तपाईँहरूलाई पनि सजिलो लाग्छ होला, जहाँसम्म मलाई लाग्छ। सो अब जाउँ हामी आजको टपिकतर्फ। र सबैभन्दा पहिले त हामी प्रथम पत्रको एकचोटि हेरिहालौँ। यो खण्ड चाहिँ हामीले जीके खण्ड हो, अहिले हामी सुरु गर्न लागेको र आइक्यू खण्डको क्लास चाहिँ म तपाईँहरूको लागि गराउँदिनँ। आइक्यू खण्डको क्लास म के गर्छु भन्दाखेरि तपाईँहरूको लागि एउटा प्लेलिस्ट तयार गरिदिन्छु, तपाईँ त्यहाँदेखि आइक्यू क्लास मजासँग हेर्न सक्नुहुन्छ। म खोजेर प्लेलिस्ट बनाएर तपाईँलाई राखिदिन्छु, आइक्यू खण्ड तपाईँहरू त्यहाँदेखि हेर्न सक्नुहुन्छ र जीके खण्डको लागि चाहिँ हामी तयारी गर्दैछौँ। सो जीके जुन यो आधार के अरे जीके खण्डकोमा के छ, सामान्य ज्ञान र आधारभूत सिप, आधारभूत कार्यालय सिप परीक्षण भन्ने तरिकाको रहेको छ यो जुन प्रथम पत्र। र यो पत्रभित्र चाहिँ तपाईँहरूलाई प्रथम पत्रमा 30वटा क्वेसन 2 मार्क्सका 60 जीकेबाट आउँछ भने 20वटा क्वेसन चाहिँ तपाईँहरूलाई आइक्यूबाट आउँछ। टोटल 100 मार्क्सको चाहिँ हुन्छ र खरिदार नासुको लागि यो जोडिन पनि जोडिँदैन यो खण्ड, होइन? त्यही भएर मैले तपाईँहरूलाई के कस्तो तरिकाले पढ्ने, कसरी पढ्ने भनेर अघिल्लो सेसनमा एउटा भिडियो बनाएको छु, आइक्यू जीके ओरिएन्टेसन क्लास भनेर। त्यसमा चाहिँ मैले तपाईँहरूलाई सबै कुरा बुझाइदिएको छु, तपाईँहरू त्यहाँ गएर हेर्न सक्नुहुन्छ। सो जाउँ अब हामी अगाडि बढौँ है त। सो तपाईँहरूलाई मैले भनिसकेँ विज्ञान, प्रविधि, जनसङ्ख्या र वातावरण भन्ने टपिकदेखि चाहिँ तपाईँहरूलाई जम्मा जम्मी 6वटा प्रश्न 2 अङ्कका 12 अङ्कबार कभर गर्छ खरिदारको विद्यार्थीहरूको लागि र नासुको विद्यार्थीहरूको लागि पनि यस्तै छ, लगभग एकदम धेरै इम्पोर्टेन्ट। र अरू अरू कता कता के के लाग्छ त्यो मलाई थाहा भएन, होइन, मैले हेरेकै छैन सिलेबस। र तपाईँहरूको एटलिस्ट तपाईँहरूको सेसनमा जीके छ भने यो टपिक तपाईँहरूको पक्कै हुन्छ, मतलब तपाईँहरूको सिलेबसमा जीके छ भने यो एकदम धेरै इम्पोर्टेन्ट छ तपाईँहरूको लागि। सो यसभित्र हामीले के के पढ्नुपर्छ भन्दाखेरि मानव जीवनमा प्रत्यक्ष प्रभाव पार्ने विज्ञानका प्रमुख आविष्कार र नवीनतम गतिविधिहरूसँग सम्बन्धित जानकारीहरू गर्नुपर्छ। मतलब करेन्ट अफेयर भयो, अनि विज्ञानमा प्रमुख के अरे आविष्कारहरू, आविष्कारकहरू, वैज्ञानिकको बारेमा लगायतका विषयहरू हामीले यसमा पढ्नुपर्छ। साथै हामीले चाहिँ जनसङ्ख्या, रोग, खाद्य पोषणसम्म सम्बन्धित जानकारीहरू पनि हामीले यहाँदेखि लिनुपर्छ र अनि पर्यावरण, जैविक विविधता, दिगो विकास, जलवायु परिवर्तन, वातावरण व्यवस्थापन, प्रदूषण, जनसङ्ख्या, सहरीकरण, बसोबास, बसाइसराईसँग सम्बन्धित विषयवस्तु पनि हामीले यहाँ यसै टपिकमा पढ्नुपर्ने हुन्छ। सो अब चाहिँ म तपाईँहरूलाई यो टपिकभित्र छिर्नुभन्दा पहिले म तपाईँहरूलाई पहिले यहाँ एकैछिन वेट गर्नुहोस्, म एउटा सानो मिलाएर म ब्याक हुन्छु है। ल ओके, भिडियो रेकर्ड स्टार्ट भइसकेको छ होइन, ठिक छ। म बिचमा एउटा यता काम थियो, त्यही भएर ठ्याक्क उठेकै म, अनि त्यही भएर भिडियो रोक्नु पऱ्यो। सो अब चाहिँ म यता वर्ल्ड साइन्स डेतर्फ जान्छु है। विश्व विज्ञान दिवस भनेर कहिले मनाइन्छ त? इन्टरनेसनल साइन्स डे, अन्तर्राष्ट्रिय विज्ञान दिवस, विश्व विज्ञान दिवस जे भने पनि एउटै हो। यसको बारेमा चाहिँ हामी कुरा गरौँ सबैभन्दा पहिले त। एकछिन, ओके। सो यो विश्व विज्ञान दिवस कहिले मनाइन्छ, के गरिन्छ भन्ने बारेमा हामी सबैभन्दा पहिले हेरौँ। यो विज्ञान र प्रविधिभित्रको टपिक। अहिले जुन हामीले मनाएका छौँ यो 2025 सालमा विश्व विज्ञान दिवस भनेर इन्टरनेसनल साइन्स डे हामीले मनाएका थियौँ, त्यो 25औँ साइन्स विज्ञान दिवस है। त्यो हामीले जुन 25औँ साइन्स दिवस मनायौँ र विज्ञान दिवस, अन्तर्राष्ट्रिय विज्ञान दिवसलाई नोभेम्बर 10 मनाइन्छ। मैले यहाँ लेखिदिएको छु, तपाईँहरू हेर्न सक्नुहुन्छ है। हामीले चाहिँ नोभेम्बर 10 चाहिँ विज्ञान दिवस हामी मनाउने गर्दछौँ। साथै अर्को यो कहिलेदेखि मनाउन थालिएको हो त? विज्ञान दिवस हामीले कहिलेदेखि मनाउन थालेका हौँ त्यो पनि एकचोटि हेरिहालौँ। हामीले चाहिँ विज्ञान दिवस मनाउन थालेको सन् 2002 सालदेखि हो। 2002 सालदेखि हामीले विज्ञान दिवस मनाउन थालेका हौँ र यो भयो विज्ञान दिवस मनाउन थालेको 2002 सालदेखि भयो। अनि यसको नारा रहेको छ 2025 को नारा एकदमै धेरै इम्पोर्टेन्ट हो। यो नारा चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ। कुनै पनि दिवससँग सम्बन्धित नाराहरू तपाईँको जुन भने चाहिँ त्यो एकदम धेरै इम्पोर्टेन्ट हुन्छ। सो 2025 को नारा के थियो? अनलकिङ टुमारोज सल्युसन टुडे भनेर चाहिँ यस्तो प्रकारको हाम्रो नारा रहेको थियो। र 2000 यो जुन यसको टपिक छ यो इम्पोर्टेन्ट छैन, बट यसको टपिक जुन यहाँ राखिदिएको छु नि, world science day for peace and development भनेर छ, यो चाहिँ हाम्रो टाइटल रहेको थियो है। टाइटल भन्ने छुट्टै हुन्छ, नारा छुट्टै हुन्छ। हाम्रो नारा भनेको अनलकिङ टुमारोज सल्युसन टुडेज भन्ने चाहिँ हाम्रो यो एउटा नारा रहेको थियो विज्ञान र प्रविधि सम्बन्धी। यो भयो अन्तर्राष्ट्रिय विज्ञान दिवसको बारेमा। अब हामी जाउँ राष्ट्रिय विज्ञान दिवस कहिले मनाइन्छ त? तपाईँहरूलाई सबैलाई थाहा होला, असोज 1 गते हामी राष्ट्रिय विज्ञान दिवस मनाउँछौँ। यो तल यो डेट छ, यो डेटमा नजानुहोस् है, यो डेट चाहिँ मैले त्यति गुगलबाट तानेको, ध्यान दिएन मैले होइन। र हामीले चाहिँ यो 2082 सालमा जुन विज्ञान दिवस मनाएका थियौँ त्यो विज्ञान दिवस चाहिँ हाम्रो 13औं राष्ट्रिय विज्ञान दिवस रहेको थियो। 13औं राष्ट्रिय विज्ञान दिवस असोज 1 गते चाहिँ हामीले मनाएका थियौँ र असोज 1 गते प्रत्येक वर्ष हामी राष्ट्रिय विज्ञान दिवस मनाउँदै आइरहेका छौँ। कहिलेदेखि भनेपछि 2076 सालदेखि हामी मनाउँदै आइरहेका छौँ। र यो विज्ञान दिवस मनाउने भनेर कहिले निर्णय गरियो भनेर तपाईँलाई कहिले क्वेसन सोध्ला, यसको एन्सर रहेको छ 2069 मङ्सिर 8 गते बसेको मन्त्रीमण्डलको बैठकले चाहिँ घोषणा गरेको थियो, हामी विज्ञान दिवस मनाउँछौँ है भनेर घोषणा गरेको थियो। र त्यसै अनुरूप हामीले चाहिँ 2077 साल असोज 1 गते प्रथम पटक हामीले चाहिँ विज्ञान दिवस मनाएका थियौँ। 77देखि अहिले चाहिँ हामीले 13 वर्ष भइसक्यो मनाउन लागेको र 13औं विज्ञान दिवस चाहिँ हामीले यो साल मनायौँ। र 2082 सालको यो विज्ञान दिवसको नारा के थियो तपाईँलाई थाहा छ या छैन? यसको नारा रहेको थियो विज्ञान प्रविधि विकास र उत्पादनमा वृद्धि भनेको थियो। यो नाराको मर्म के छ तपाईँलाई थाहा छ? विज्ञान र प्रविधि त भइ नै हाल्यो होइन, विज्ञान र प्रविधिको विकास गर्ने हैन, विज्ञान र प्रविधिको प्रयोग गरेर हामी हाम्रो देशलाई विकसित बनाउँछौँ र उत्पादनहरूमा वृद्धि गर्छौँ भन्ने तरिकाको चाहिँ हाम्रो नारा रहेको थियो राष्ट्रिय विज्ञान दिवसको नारा हैन। सो यो भयो राष्ट्रिय विज्ञान दिवसको नारा हाम्रो। हामीले चाहिँ अहिले विज्ञान दिवसको बारेमा, विज्ञानको बारेमा छोटा छोटी हामी छोटा मोटामोटी हामीले उ गरिसक्यौँ होइन, हेरिसक्यौँ। के अरे नोभेम्बर 10 मा चाहिँ हामी अन्तर्राष्ट्रिय विज्ञान दिवस या त इन्टरनेसनल साइन्स डे मनाउँछौँ। 2025 मा मनाएको चाहिँ 25औं हो। 2002 सालदेखि सुरु भएको अनलकिङ टुमारो सल्युसन टुडे भन्ने चाहिँ हाम्रो नारा रहेको थियो। र विज्ञान प्रविधि असोज 1 गते हामी विज्ञान प्रविधि दिवस मनाउँछौँ, राष्ट्रिय विज्ञान दिवस मनाउँछौँ। र 2082 सालमा मनाएको चाहिँ 13औं राष्ट्रिय विज्ञान दिवस रहेको थियो। र 2082 सालको नारा के थियो? विज्ञान प्रविधि विकास र उत्पादनमा वृद्धि भन्ने चाहिँ हाम्रो नारा रहेको थियो है। यो कुरा चाहिँ तपाईँहरूले याद गर्नुहोला, करेन्ट अफेयरसँग एकदम धेरै इम्पोर्टेन्ट हुनसक्छ, किनभने तपाईँहरूको चाहिँ नवीनतम ज्ञान भनेर पनि राखिदिएको छ, यानि कि करेन्ट अफेयरसँग सम्बन्धित क्वेसनहरू तपाईँहरूलाई आउन सक्छ। यो भयो विज्ञान र प्रविधिका कुरा। अब हामी जान्छौँ आजको टपिक, मुख्य टपिकतर्फ, जुन रहेको छ मानव जीवनमा प्रत्यक्ष प्रभाव पार्ने विज्ञानका प्रमुख आविष्कार र नवीनतम गतिविधिसँग सम्बन्धित जानकारी भनेको छ। यसबाट तपाईँहरूलाई लगभग लगभग कतिवटा आउँछ भन्दा दुईवटा क्वेसनहरू तपाईँहरूलाई यहाँदेखि आउन सक्छ। दुईवटा क्वेसन आउँछ, 4 मार्क्सको तपाईँहरूलाई यो टपिकदेखि कभर हुन्छ है तपाईँहरूलाई। सो यो भयो एउटा कुरा। अब जाउँ हामी सबैभन्दा पहिले हामी के हेर्छौँ होइन, सबैभन्दा पहिले हामी कसको बारेमा हेर्छौँ त? हामी चाहिँ सबैभन्दा पहिले हामी अब सुरुवात कसरी गर्छौँ भन्दाखेरि अब चाहिँ हामी विज्ञान के अरे वैज्ञानिकको बारेमा हेर्छौँ, अनि केही महत्त्वपूर्ण वैज्ञानिक र तिनीहरूका आविष्कारको बारेमा हेर्छौँ होइन। अनि विज्ञानको बारेमा केही फोबियाहरू छन् होइन, कसको विज्ञानका पिताहरूको बारेमा, फोबियाहरूको बारेमा होइन, लगायत यस्तै यस्तै गरेर हामी अगाडि बढ्छौँ है। सो आज चाहिँ हामी केही महत्त्वपूर्ण वैज्ञानिकहरूको बारेमा कुरा गर्छौँ, वैज्ञानिक र त्यहाँहरूले गरेका कामहरूको बारेमा चाहिँ आज हामी कुरा गर्छौँ। सो हामीले सबैभन्दा पहिले पाइथागोरसको बारेमा हेर्दैछौँ। पाइथागोरस थ्योरम प्रतिपादन गर्ने व्यक्ति पाइथागोरसको बारेमा चाहिँ आज हेर्दैछौँ। उहाँले चाहिँ पाइथागोरन थ्योरम पत्ता लगाउनु भएको थियो। के अरे h square is equal to p square plus b square भनेर तपाईँहरूले आइक्यूमा त पढ्नु भएको होला। आइक्यूमा म्याथमा जता सुन्छ, 9-10 को म्याथमा छ, आइक्यूमा छ र त्यसको बारेमा चाहिँ हामी आज हेर्छौँ। सबैभन्दा पहिले पाइथागोरस 1 नम्बरमा उहाँको जन्म ग्रिसमा भएको थियो। तपाईँहरूलाई थाहा छ या छैन, ग्रिसको समोसमा भएको थियो है, समोसमा भएको थियो। ग्रिसको समोस भन्ने ठाउँमा उहाँको जन्म भएको थियो। उहाँले के गर्नुभएको थियो? उहाँले गर्नुभएको थियो गणितमा पाइथागोरस साध्य पत्ता लगाउनु भएको थियो हैन। पाइथागोरस साध्य उहाँले पत्ता लगाउनु भएको थियो र सबैभन्दा पहिले पृथ्वी गोलो छ भनेर पनि भन्ने व्यक्ति उहाँ नै हुनुहुन्छ। पृथ्वी गोलो छ रे भनेर भन्ने व्यक्ति सबैभन्दा पहिले उहाँले नै भन्नुभएको थियो हैन। अनि पृथ्वी गोलो छ भनेर उहाँले भन्नुभयो र त उहाँलाई अर्को थाहा होला तपाईँहरूलाई, शुक्र ग्रहलाई बिहानीको तारा र बेलुकीको तारा भनेर चिनिन्छ, किनभने शुक्र ग्रह चाहिँ बिहान र बेलुका एकदमै अधिक चम्किन्छ। त्यसै कारणले गर्दा चाहिँ शुक्र ग्रहलाई बिहानीको तारा भनिन्छ। शुक्र ग्रह भनेको पृथ्वीको जुम्ल्या ग्रह पनि भनेर चिनिन्छ। तपाईँहरूलाई थाहा छ या छैन, कतिको थाहा छ के छ त्यो मलाई थाहा भएन। सो शुक्र ग्रहलाई चाहिँ बिहानीको तारा र बेलुकीको तारा भन्ने वैज्ञानिक पनि पाइथागोरस हुनुहुन्छ। र यो के अरे शुक्र बिहानीको तारा भनेको फेसफोरस के अरे फस्फोरस भनेको छ, अनि बेलुकीको तारा भनेको चाहिँ हेस्फेरस भनेको छ है। यो चाहिँ बिहानको तारा र बेलुकीको तारा भयो। यो मेरो यो स्पेलिङ गलत हुन्छ चाहिँ फस्फोरस भएको छ। यो स्पेलिङ एकचोटि चेकआउट गर्नुहोस् है गुगलमा कस्तो हुन्छ, मलाई ठ्याक्कै आइडिया भएन। सो पाइथागोरसको बारेमा हेऱ्यौँ। पाइथागोरसको बारेमा मुख्य चाहिँ उहाँले पृथ्वी गोलो छ भन्नुभएको थियो, शुक्र ग्रहलाई बिहानीको तारा र बेलुकीको तारा भन्नुभएको थियो, र गणितमा चाहिँ पाइथागोरस साध्य पत्ता लगाउनु भएको थियो, जुन गणितीय पाइथागोरस साध्य जुन यस प्रकार रहेको छ। मैले तपाईँलाई यहाँ फोटो राखिदिएको छु। पाइथागोरस साध्य यस प्रकार रहेको छ, पी के अरे A square plus B square plus C square भनेर भनेको छ कि होइन, यस्तो प्रकारको चाहिँ छ होइन। जुन अब यो पाइथागोरस साध्य एउटा ट्रायङ्गल हुन्छ होइन, र यहाँ चाहिँ वरपर चारवटा वृत्त हुन्छन् होइन। मानव सपोज यो के हो, ट्रायङ्गलको जुन यो कर्ण भाग हुन्छ, कर्ण भागको बराबर हामीले एउटा वृत्त खिच्यौँ, अनि एउटा यो जुन बेस हुन्छ, आधार हुन्छ, आधारको बराबर एउटा आधारको लम्बाइ बराबरको एउटा वृत्त अर्को खिच्यौँ, र अर्को चाहिँ हामीले ए को बराबर चाहिँ हामीले अर्को वृत्त खिच्यौँ भने हाम्रो के हुन्छ अरे, यसको जुन यो भागको छ नि, यो सीको क्षेत्रफल बराबर यो ए को क्षेत्रफल प्लस बी भुजाको क्षेत्रफल हुन्छ भनेर चाहिँ उहाँले भन्नुभएको थियो। र उहाँले यो के भन्नुभएको थियो, कक्षामा पढ्ने जाँगर नलागेर भुइँमा कार्पेटमा हेर्दै बस्नु भएको थियो अरे, त्यतिखेर यो पत्ता लगाउनु भएको हो भनेर चाहिँ भन्ने एउटा मिथ रहेको छ। यो मिथ हो है, फेरि सत्य नआउनु होला, तपाईँहरू त्यही घोक्नु होला फेरि त्यो होइन। यो भयो पाइथागोरसको बारेमा। अनि हाम्रो अर्को वैज्ञानिक चाहिँ अर्को वैज्ञानिक को हुनुहुन्छ त हाम्रो पाइथागोरस पछाडि हाम्रो अर्को वैज्ञानिक को हुनुहुन्छ होइन, भन्नुहोस् त, उहाँलाई चिन्नुभयो कि चिन्नु भएन तपाईँहरूले? पाइथागोरस पछाडि अर्को यहाँ वैज्ञानिक हुन्छ आर्किमिडिज हुनुहुन्छ, उहाँ चाहिँ आर्किमिडिज हुनुहुन्छ होइन। आर्किमिडिज हुनु, सरी मैले आर्किमिडिज हो कि के लेखेँ, सरी इराटोस्थिनिस के, मैले कस्तो झुकिएछु, सरी साथीहरू। उहाँ हुनुहुन्छ इराटोस्थिनिस होइन। उहाँको जन्म कहिले भयो, कहाँ भएको हो, कहिले भएको भन्दा पनि यो कहाँ भएको भन्ने इम्पोर्टेन्ट हुन्छ है। हामी सायद धेरैजसो अधिकृत लेभलमा चाहिँ सोधेको हुन्छ, सातौँ आठौँमा चाहिँ सोधेको हुन्छ, बट चौथो पाँचौँसम्मलाई सोधेको हुँदैन है। यो धेरैजसो सोधेको छैन, यद्यपि सोध्न सक्छ, याद चाहिँ गर्नुपर्छ तपाईँहरूले। उहाँको जन्म चाहिँ ग्रिसमा भएको हो, इराटोस्थिनिस, जसलाई चाहिँ हामी भूगोलको पिता भनेर चिन्छौँ। भूगोलको पिता भनेर किन चिन्छौँ? किनभने उहाँले भूगोल सम्बन्धी धेरै अध्ययनहरू गर्नुभएको छ, जस्तो कि भूगोलको पहिले पृथ्वीको पहिलोपटक पृथ्वीको नक्सा पत्ता लगाउनु भएको छ उहाँले होइन, पृथ्वीको नक्सा पहिलोपटक पत्ता लगाउनु भएको छ। अनि त्यस पछाडि चाहिँ उहाँले पृथ्वी आफ्नो अक्षमा एङ्गल अफ टिल्टेसन भनेर हामी चिन्छौँ, पृथ्वी आफ्नो अक्षमा 35.5 डिग्री झुकेको छ भनेर पत्ता लगाउनु भएको छ। र त्यस्तै मैले तपाईँलाई यहाँ चाहिँ यो जुन उहाँले पत्ता लगाउनु भएको कुरा हो, पृथ्वी आफ्नो अक्षमा 35.5 डिग्री पत्ता लगाउनु के अरे झुकेको छ भनेर पत्ता लगाउनु भएको हो भने, अनि कक्षामा चाहिँ 66.5 डिग्री झुकेको छ। यो कुरा पनि याद गर्नु होला, यिन दुईवटा कुरा तपाईँहरू याद गर्नु होला। पृथ्वी चाहिँ आफ्नो अक्षमा 23.5 डिग्री चाहिँ झुकेको थियो, सरी झुकेको छ। मेरो अर्को फोन कहाँ गयो, कहाँ राख्यो अर्को फोन, एकछिन है साथीहरू। मैले यो यसमा के म एउटा ठाउँमा झुकिएँ कि यो जुन कक्षामा पनि उहाँले नै पत्ता लगाउनु भएको हो कि। ओके हेलो जिमिनाई, सरी एकछिन म यो एकचोटि चेक गरिहाल्छु है। 66.5 डिग्री हो होइन, 66.5 डिग्री झुकेको पत्ता लगाउने कसले पत्ता लगाएको हो? यसमा झुकेको यो एङ्गल अफ टिल्टेसन त स्योर हो, यो 23.5 डिग्री झुकेको छ भनेर पत्ता लगाउने होइन। तर म झुकेको यसमा भन्दाखेरि उहाँले नै पत्ता लगाउनु भएको हो कि भनेर चाहिँ म यो झुकिएँ कि जुन यो 66.5 डिग्री कक्षमा भनेर भनेको छ नि, एङ्गल अफ रेभुलेसन भनेर भन्छ, कक्षमा कति झुकेको छ भनेर चाहिँ यो मलाई ठ्याक्कै आइडिया भएन, त्यो म एकछिनमा भन्छु है तपाईँहरूलाई भन्छु। सो अनि अर्को हामी हेर्छौँ सूर्य र पृथ्वीको दूरीको सटिक अनुमान लगाउने व्यक्ति पनि उहाँ नै हुनुहुन्छ। सो अक्षीय झुकाव, पृथ्वी आफ्नो अक्षीय यसमा अलिकति झुकिए साथीहरू, यो हो या होइन मलाई स्योर भएन, यो कक्षामा चाहिँ कसले पत्ता लगाएको स्योर भएन। तपाईँहरू चाहिँ यसको बारेमा रिसर्च गर्नुहोस्, मैले चाहिँ खासै भेटाएन होइन। पृथ्वी आफ्नो अक्षमा कति डिग्रीले झुकेको छ भनेर तपाईँलाई थाहा सोध्यो भने चाहिँ 23.5 डिग्रीले झुकेको छ र कक्षामा चाहिँ 66.5 डिग्रीको कोण बनाउँछ भनेर चाहिँ भनेको छ होइन। सो यो कोण कुन कुन हो म त्यो पनि तपाईँहरूलाई एकचोटि बताइदिन्छु। जुन हाम्रो चाहिँ यो छ नि, यो जुन अक्ष भनेपछि जस्तो कि हाम्रो अक्षमा चाहिँ जुन यो कोणसँग जुन यो एउटा बिचबाट हाम्रो एउटा रेखो खिचिन्छ र यो रेखोसँग चाहिँ यस्तो यो झुकाएको जुन कति झुकेको छ यो जुन सेन्टर यो भाग छ, यो भागसँग चाहिँ यसले 23.5 डिग्रीको कोण बनाउँछ भन्दाखेरि भन्छ भने, अनि अर्को चाहिँ यो अर्बिटल फेस भन्छ, जुन यो बिचको रेखा छ नि, यो बिचको रेखासँग चाहिँ यो पृथ्वी झुक्दाखेरि चाहिँ यहाँनिर 66.5 डिग्रीको चाहिँ कोण बनाउँछ। टोटल गरी यो ओभरअल 90 डिग्रीको कोण हुन्छ भनेर चाहिँ यस्तो तरिकाले भनेको छ। तर म झुकिए केसमा भन्दाखेरि कक्षामा 66.5 डिग्री झुकेको भनेर उहाँले भन्नुभएको हो या होइन, म चाहिँ त्यसमा चाहिँ झुकिएँ। सो अक्षमा चाहिँ उहाँले नै भन्नुभएको हो, इराटोस्थेनिसले भन्नुभएको हो। अनि अर्को कुरा के रहेको छ त, अर्को कुरा भनेको छ सूर्य र पृथ्वीको दूरीको सटिक दूरी पत्ता लगाउने, के अरे सूर्य र पृथ्वी बिचको दूरी सटिक पत्ता लगाउने व्यक्ति उहाँ हुनुहुन्छ, मतलब एकदमै करिब चाहिँ उहाँले पत्ता लगाउनु भएको थियो। सो यो भयो अर्को कुरा। अनि उहाँले चाहिँ लिप इयर भनेर तपाईँलाई थाहा छ, अधिक वर्ष 4 वर्षमा चाहिँ 1 वर्ष 366 दिनको हुन्छ भनेर तपाईँलाई थाहा होला। लिप इयर भन्ने उहाँले चाहिँ अधिक वर्षको अवधारणा पनि उहाँले ल्याउनु भएको थियो। साथै उहाँले चाहिँ अक्षांश र देशान्तर शब्दको प्रयोग पनि उहाँले पहिलोपटक गर्नुभएको थियो होइन। सो अक्षांश र देशान्तर शब्दको पहिलोपटक प्रयोग गर्ने को इराटोस्थेनिस। अधिक वर्षको अवधारणा पत्ता लगाउने को इराटोस्थेनिस। सूर्य र पृथ्वीको दूरी सबैभन्दा पहिले सटिक अनुमान लगाउने व्यक्तिको इराटोस्थेनिस। पृथ्वी आफ्नो कक्षामा अक्षमा 23.5 डिग्रीले झुकेको छ भनेर पत्ता लगाउने को इराटोस्थेनिस। पहिले पृथ्वीको नक्सा निकाल्ने व्यक्तिको इराटोस्थेनिस। भूगोलको पिता भनेर कसलाई चिनिन्छ? इराटोस्थेनिस। इराटोस्थेनिसको जन्म कहिले भएको हो त, कहाँ भएको हो त? ग्रिसमा भएको। कहिले भनेर तपाईँले याद गर्नु पर्दैन, तैपनि मैले यहाँ राखिदिएको छु, तपाईँहरू हेर्न सक्नुहुन्छ। सो अनि चाहिँ इराटोस्थेनिसले चाहिँ यहाँनिर केही कृतिहरू लेख्नु भएको छ। यो कृति चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ, मैले यहाँ राखिदिएको छु। तपाईँहरू चाहिँ यो जियोग्राफी भन्ने चाहिँ एउटा एकदमै इम्पोर्टेन्ट हो। अनि बाँकी चाहिँ यिनी सबै इम्पोर्टेन्ट छन्, यिनी तपाईँहरू हेर्नु होला, मैले यहाँ नोटमै राखिदिन्छु, यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ। सो भिडियो रोकेर सार्न पनि सक्नुभयो तपाईँहरू। अनि अर्को रहेको छ, यहाँ को हुनुहुन्छ त तपाईँलाई थाहा छ? उहाँ को हुनुहुन्छ त? आर्किमिडिज हुनुहुन्छ उहाँ। उहाँले चाहिँ do not के अरे don't disturb my circle भन्दाखेरि रोमका सैनिकहरूले चाहिँ उहाँलाई गोली हानेर मारेका थिए। उहाँ चाहिँ एउटा वृत्त प्रेमी हुनुहुन्छ, सर्कललाई एकदमै धेरै माया गर्ने व्यक्ति। Don't disturb my circle भनेर भन्दाखेरि रोमको सैनिकले उहाँलाई गोली हानेर मारेका थिए। उहाँ हुनुहुन्छ आर्किमिडिज। अब जाउँ हामी आर्किमिडिजको बारेमा। आर्किमिडिजको के कस्तो छ त कुराहरू, के के गर्नुभएको छ आर्किमिडिजले, त्यसको बारेमा पनि हामी सरर हेरौँ एकचोटि। सबैभन्दा पहिला त आर्किमिडिज को हुनुहुन्छ, कहाँको हुनुहुन्छ? ग्रिसकै व्यक्ति हुनुहुन्छ। ग्रिसको सिसिलियामा जन्मिनु भएको हो उहाँ, ग्रिसमा जन्मिनु भएको, सम्झिनु होला। अहिलेसम्म हामीले तीनवटा वैज्ञानिकको बारेमा कुरा गऱ्यौँ। पहिलो हुनुहुन्छ पाइथागोरस हुनुहुन्छ, अनि दोस्रो हुनुहुन्छ इराटोस्थेनिस, तेस्रो हुनुहुन्छ आर्किमिडिज। हामीले तीनवटा वैज्ञानिकको बारेमा कुरा गरिसक्यौँ होइन। तीनवटा वैज्ञानिकको बारेमा हामीले अरे कि घाँटी अलि दुखे जस्तो भयो क्या आज। आर्किमिडिजको बारेमा हामीले कुरा गर्दैछौँ। आर्किमिडिज चाहिँ ग्रिसको सिसिलियामा जन्मिनु भएको हो। अहिलेसम्म हामीले तीनवटा वैज्ञानिक ग्रिसमै जन्मिएका वैज्ञानिकहरूको बारेमा कुरा गऱ्यौँ र उहाँलाई चाहिँ फादर अफ एक्सपेरिमेन्ट भनेर चाहिँ हामी चिन्छौँ उहाँलाई। उहाँ चाहिँ प्रयोगात्मक विज्ञानका पिता भनेर चाहिँ हामी उहाँलाई चिन्छौँ र उहाँ चाहिँ ज्यामितीय राक्षसको उपनामले चिनिनुहुन्छ है। यो के कारणले चिनिनुहुन्छ त्यसको बारेमा मलाई आइडिया भएन, बट मैले एउटा बुकमा भेटाएको थिएँ। आर्किमिडिजलाई चाहिँ ज्यामितीय राक्षसको उपनामले चिनिन्छ र उहाँलाई चाहिँ प्रयोगात्मक विज्ञानका पिता भनेर पनि चिनिन्छ। सो उहाँले चाहिँ एउटा सिद्धान्त प्रतिपादन गर्नुभएको छ फिजिक्समा एकदमै महत्त्वपूर्ण र दैनिक जीवनमा काम लाग्ने उत्तोलकको सिद्धान्त माने के अरे प्रिन्सिपल अफ लिभर भनेर चाहिँ उहाँले पत्ता लगाउनु भएको छ उत्तोलकको सिद्धान्त। र उत्तोलकको सिद्धान्त उहाँले पत्ता लगाइसकेपछि उत्तोलकको सिद्धान्त कस्तो हो म तपाईँलाई पहिला भनिदिन्छु। उत्तोलकको सिद्धान्त भनेको हामी जुन लिभर खिच्छौँ नि, जस्तो कि कस्तो भन्दाखेरि ढुङ्गो पल्टाउनको लागि हामी यस्तो प्रकारको एउटा लिभर दबाउँछौँ, गराउँछौँ नि, बिचमा एउटा ढुङ्गो हालेर, सानो ढुङ्गो हालेर ठुलो ढुङ्गोमा एउटा लामो लट्ठी हालेर यस्तो गराएर हामी यता टुप्पोमा दबाउँछौँ नि, त्यसलाई चाहिँ हामी उत्तोलक भनेर चिन्छौँ। र उत्तोलकको सिद्धान्त उहाँले प्रतिपादन गर्नुभएको थियो र उहाँले चाहिँ उत्तोलकको सिद्धान्त प्रतिपादन गरिसकेपछि उहाँले एउटा कुरा भन्नुभएको थियो, give me a place to stand and I can move the world भन्नुभएको छ कि कहीँ अर्थ भनेको छ, कहीँ वर्ल्ड भनेको छ, जे भने नि एउटै हो। र उहाँले भन्नुभएको थियो मलाई एउटा उभिने ठाउँ देऊ होइन, मलाई एउटा उभिने ठाउँ देऊ, म यो पृथ्वी हल्लाइदिन्छु भनेर चाहिँ उहाँले भन्नुभएको थियो होइन। सो उहाँलाई चाहिँ प्रयोगात्मक विज्ञानका पिता, ज्यामितिको राक्षसको उपनामले चिनिन्छ भनेर मैले भनिहालेँ होइन। र उहाँले चाहिँ पाइको मान 22/7 हुन्छ भनेर पनि उहाँले पत्ता लगाउनु भएको थियो होइन। उहाँले चाहिँ पाइको मान 22/7 हुन्छ भनेर पत्ता लगाउनु भएको थियो। र पाइको मान 22/7 पत्ता लगाइसकेपछि उहाँले चाहिँ वृत्त र बेलनाको आयतन र क्षेत्रफल निकाल्ने मिति चाहिँ उहाँले निकाल्ने तरिका चाहिँ उहाँले पत्ता लगाउनु भएको थियो। यसरी निकाल्न सकिन्छ है वृत्तको क्षेत्रफल, यसरी निकाल्न सकिन्छ है बेलनाको क्षेत्रफल भनेर चाहिँ उहाँले चाहिँ के भन्छ क्षेत्रफल निकाल्ने तरिका चाहिँ उहाँले प्रतिपादन गर्नुभएको हो। र पाइको मान 22/7 किन हुन्छ भनेर म तपाईँलाई यदि डिजिटल बोर्ड भइदिएको भए मस्त लेखेर बताइदिन्थेँ होइन, बोर्डहरू भइदिएको भए छैन के गर्नु। सो पाइको मान 22/7 हुन्छ भनेर चाहिँ उहाँले पत्ता लगाउनु भएको थियो। अनि ऐना र लेन्स पत्ता लगाउनु भएको थियो। उहाँले एउटा ऐना भन्ने चिज पत्ता लगाउनु भएको थियो। ऐना क्या, ऐना थाहा पाउनुभयो नि, हामी ऐना हेर्छौँ नि, दर्पण हो, त्यो दर्पण पत्ता लगाउनु भएको थियो। र उहाँले चाहिँ शक्तिशाली एकदम पावरफुल लेन्स पत्ता लगाउनु भएको थियो। र एउटा भनाइ छ, उहाँले चाहिँ ऐनालाई सूर्यतिर फर्काएर जुन दुश्मनको जहाज हुन्छ नि, त्यो दुश्मनको जहाजमा फोकस गरेर दुश्मनको जहाजमा आगो लगाउनु भएको थियो अरे के हो। यो पनि एउटा भनाइरहेको छ। यो तपाईँहरूलाई कतै सोध्यो भने तपाईँहरू एन्सर दिन सक्नुहुन्छ होइन। त्यो चाहिँ तपाईँहरूलाई सोधेको थियो। के भनेको छ, सूर्यको प्रकाश ऐनाद्वारा परावर्तन गराई शत्रु पक्षको हवाई जहाजमा आगो लगाउनु भएको थियो भनेर भन्नुभएको थियो। सो ऐना र लेन्सको बारेमा पनि आर्किमिडिजले नै पत्ता लगाउनु भएको थियो। साथै उहाँले चाहिँ वाटर स्क्रु भन्ने चिज छ, जुन मैले तपाईँलाई यहाँ तल राखिदिएको छु, हेर्नुहोस् त। यो वाटर स्क्रु भन्ने भएन, वाटर स्क्रु भनेको यो पानी तान्ने मेसिन नै हो होइन, पानी तान्ने, तर कुनै पनि यसमा चाहिँ फिजिकल उसको ह्यान्डको प्रयोग हुन्छ मेकानिकल इनर्जीमा कन्भर्ट गर्नको लागि। सो यो भयो वाटर स्क्रु भयो। अनि ठुलो सङ्ख्याको पारी बनाउने, जस्तो कि 1000लाई 10को पावर 3 होइन, 10,000लाई 10को पावर 4, 10लाई 10को 10 इन्टु 10लाई कति हुन्छ, 10 नै हुन्छ होइन। अनि 100लाई 10को स्क्वायर हुन्छ होइन। त्यस्तो तरिकाले पारो लेख्ने भन्छ, पारी लेख्ने भन्छौँ होइन हामी। 10को पावर 2, 10को पावर 3, 10को पावर 4, 10को पावर 5 लेख्ने तरिका पनि उहाँले नै पत्ता लगाउनु भएको हो। साथै सूर्य र चन्द्रमाको व्यास नाप्ने तरिका पनि उहाँले पत्ता लगाउनु भएको हो। सूर्य र चन्द्रमाको व्यास कसरी नाप्ने भनेर चाहिँ उहाँले पत्ता लगाउनु भएको हो। साथै उहाँले चाहिँ don't disturb my circle भन्ने व्यक्ति हुनुहुन्छ। उहाँ चाहिँ एउटा वृत्त प्रेमी हुनुहुन्थ्यो कि सर्कललाई एकदम धेरै मन पराउने व्यक्ति भनेर चाहिँ उहाँलाई चिनिन्छ। र उहाँले चाहिँ don't disturb my circle भनेर रोमको सैनिकहरू उनको घरमा या उनको ल्याबमा घुस्दाखेरि don't disturb my circle भनेको छन्, किनभने उनले एक्सपेरिमेन्ट गर्दै थिए त्यो समयमा। Don't disturb my circle भन्दाखेरि चाहिँ रोमको सैनिकले गोली हानेर उनको हत्या गरिदिएको भन्ने चाहिँ एउटा सिद्धान्त रहेको छ। साथै सापेक्षित घनत्व, लिभरको सिद्धान्त, विस्थापनको सिद्धान्त, पेचको सिद्धान्त भनेर चाहिँ उहाँले पत्ता लगाउनु भएको थियो। सापेक्षित घनत्व भनेको के हो तपाईँलाई थाहा छ? यो याद गर्नुहोस् है, म भनिदिन्छु, मैले यहाँ राखिदिएको छैन, तपाईँहरू याद गर्नुहोस्। सो सापेक्षित घनत्व भनेको कस्तो थाहा छ? सापेक्षित घनत्वको सिद्धान्त भनेको कस्तो हो भन्दाखेरि कुनै पनि वस्तुको घनत्व भनेको तपाईँलाई क्या थाहा छ? एरिया डिभाइडेड बाई मास हुन्छ होइन, एरिया भनेपछि मिटर पर केजी स्क्वायर भनेर हुन्छ। यस्तो यस्तो के छ, किलोग्राम प्रति घनमिटर हो। किलोग्राम प्रति घनमिटर भनेपछि मास बाई भोल्युम भनेर तपाईँहरू घनत्व थाहा पाउनुहुन्छ। तर सापेक्षित घनत्व भनेको कुनै पनि वस्तुको घनत्व भागा 4 डिग्री सेल्सियस पानीको घनत्व भनेर हामी सापेक्षित घनत्व भनेर चाहिँ चिन्छौँ। 4 डिग्री नै किन? किनभने 4 डिग्री पानीको तौल ठ्याक्कै 4 डिग्री के अरे 4 डिग्री सेल्सियस तापक्रम भएको पानीलाई हामी के अरे 1 मिटर क्युब भएको एउटा भाँडोमा राख्यौँ भने त्यसको वेट चाहिँ ठ्याक्कै 1000 किलो हुन्छ। त्यही भएर चाहिँ हामी सापेक्षित घनत्वलाई 4 डिग्री पानीको तौलसँग हामी 4 डिग्री पानी सेल्सियस, 4 डिग्री सेल्सियस पानीको घनत्वसँग चाहिँ हामी तौल गर्छौँ, के अरे अनुमान लगाउँछौँ, मतलब हिसाब गर्छौँ कि। सो सापेक्षिक घनत्व भनेको मैले कस्तो तरिकाले बुझाएँ ठ्याक्कै I don't know, idea आएन, तर भन्न खोजेको चाहिँ कुनै पनि वस्तुको घनत्व डिभाइडेड बाई 4 डिग्री सेल्सियस तापक्रम भएको पानीको घनत्व भनेर तपाईँहरू सापेक्षित घनत्वलाई बुझ्न सक्नुहुन्छ। साथै लिभरको सिद्धान्त भनेको छ, मतलब उत्तोलकको सिद्धान्त। उत्तोलकको सिद्धान्त कस्तो छ तपाईँलाई थाहा छ? उत्तोलकको सिद्धान्त भनेको लोड इन्टु लोड दूरी बराबर इफोर्ट इन्टु इफोर्ट दूरी भन्छ। इफोर्ट भनेको हामीले जहाँनिर बल लगाउँछौँ र त्यो बिचमा फलक्रम भन्ने हुन्छ, ढुङ्गा बिचमा राख्ने, त्यो ढुङ्गादेखि इफोर्ट लाउनेसम्मको दूरी र कति बल लगाउँछौँ त्यो, अनि यता चाहिँ लोड भनेको चाहिँ त्यो वस्तुको वेट डिभाइडेड बाई त्यो बिचमा ढुङ्गो राख्छ त्यससम्मको दूरी, लोड इन्टु लोड दूरी बराबर इफोर्ट इन्टु इफोर्ट दूरी भनेर चाहिँ हामी चिन्छौँ। अनि विस्थापनको सिद्धान्त भनेर भनेको छ। विस्थापनको सिद्धान्त भनेको कस्तो भन्दाखेरि डुङ्गा चाहिँ कस्तो भनेर भनिदिउँ म तपाईँहरूलाई, कुनै पनि डुङ्गा चाहिँ तैरिनको लागि कति पानी विस्थापन गर्छ भनेर चाहिँ हामी यस्तो तरिकाले बुझ्छौँ होइन। त्यसलाई चाहिँ हामी विस्थापनको सिद्धान्त भनेर चाहिँ हामी त्यसलाई चिन्छौँ। त्यो भयो विस्थापनको सिद्धान्त। र यति कुरा चाहिँ हामीले उहाँलाई र पेजको सिद्धान्त भनेको पेजले कसरी काम गर्छ भनेर चाहिँ उहाँले पत्ता लगाउनु भएको थियो र पेजको सिद्धान्त पनि उहाँले पत्ता लगाउनु भएको हो। साथै उहाँले चाहिँ केही महत्त्वपूर्ण कृतिहरू लेख्नु भएको छ, जस्तो कि method of mechanical theorem, sphere and cylinder, measurement of circle and floating circle भयो, अनि फ्लोटिङ बडिज एन्ड इक्विलिब्रियम भन्ने चाहिँ लगायतका उहाँले कृतिहरू लेख्नु भएको छ। यो कृति एकदम धेरै इम्पोर्टेन्ट छ, तपाईँहरूलाई इक्जाममा आउँछ। सो हामी तेस्रो वैज्ञानिकको बारेमा पनि हामीले कुरा गरिसक्यौँ। सो अब हामी जान्छौँ नेक्स्ट वैज्ञानिकको बारेमा। यहाँनिर मैले एउटा राखिदिएको छु, यो तपाईँहरू हेर्नु होला है। यहाँ चाहिँ दिन र रात बराबर हुने नहुने भन्ने छ। यो दिन र रात बराबर हुने डिसेम्बर 22 र जुन 22मा चाहिँ दिन र रात बराबर हुन्छ। सेप्टेम्बर 23मा चाहिँ दिन लामो हुन्छ र अर्को चाहिँ हुन्छ मार्च 21 हो कतिमा हो, मार्च 21 कतिमा चाहिँ हाम्रो यो रात लामो हुन्छ भनेर चाहिँ यहाँ भनेको छ। सो अनि हामी यहाँनिर चाहिँ यो चाहिँ तपाईँहरू हेर्नु होला आफै। साथै हामीले अर्को वैज्ञानिकको बारेमा कुरा गर्न आँट्छौँ होइन। उहाँ चाहिँ एकदम उहाँको फिजिक्समा योगदान छ भनौँ होइन, किनभने उहाँले चाहिँ हिलियोसेन्ट्रिक थ्योरी होइन, हिलियोसेन्ट्रिक थ्योरी भनेर चाहिँ उहाँले प्रतिपादन गर्नुभएको थियो होइन। सो उहाँको बारेमा हेरौँ, उहाँ चाहिँ पोल्यान्डमा जन्मिनु भएको वैज्ञानिक हुनुहुन्छ, पोल्यान्डदेखि उहाँ हुनुहुन्छ। उहाँले चाहिँ के अरे सूर्यकेन्द्रित सिद्धान्त यानि कि हिलियोसेन्ट्रिक थ्योरी भनेर हामी हेर्छौँ, त्यो सिद्धान्त चाहिँ उहाँले सन् 1514मा चाहिँ उहाँले रूपरेखा दिनुभएको थियो। यस्तो पनि हुन हुन्छ है भनेर चाहिँ उहाँले भन्नुभएको थियो कि पहिले होइन। सन् के अरे 1514मा चाहिँ सूर्य बिचमा हुन्छ, पृथ्वी सूर्य बिचमा हुन्छ र पृथ्वी र अन्य ग्रहहरू वरपर घुम्छन् भनेर चाहिँ उहाँले भन्नुभएको थियो। तर त्योभन्दा पहिले चाहिँ के अरे जियोसेन्ट्रिक थ्योरी पृथ्वी बिचमा हुन्छ, सूर्य वरपर घुम्छ भनेर चाहिँ उहाँले भन्नुहुन्थ्यो। सो त्यसैलाई सबैलाई जानकारी दिनको लागि उहाँले चाहिँ एउटा किताब लेख्नु भएको थियो, on the revolution of the circle, के अरे सेलेस्टिकल सर्कल भनेर चाहिँ उहाँले एउटा किताब लेख्नु भएको थियो। On the revolution of celestial के अरे स्पियर भनेर सर्फेस भनेर छु, on the revolution of the celestial sphere भनेर चाहिँ उहाँले एउटा किताब लेख्नु भएको थियो। र त्यो किताबमा चाहिँ उहाँले भन्नुभएको थियो सूर्य केन्द्रमा छ है भनेर भन्नुभएको थियो सन् 1543मा। यो भयो उहाँको बारेमा। र अर्को यहाँ हुन्छ, अर्को थ्योरी छ, यो जियोसेन्ट्रिक थ्योरी। उहाँ यो जियोसेन्ट्रिक थ्योरी कसले लेख्नु भएको थियो भन्दाखेरि यौदोसस भन्ने व्यक्तिले चाहिँ उहाँ लेख्नु भएको थियो। यो मैले यहाँ नोटमा राख्दिनँ, तपाईँहरू साह्रो चाहिँ यौदोसस भन्ने चाहिँ EUDOXUS यौदोसस भन्ने व्यक्तिले चाहिँ जियोसेन्ट्रिक थ्योरी भनेर चाहिँ लेख्नु भएको थियो। यहाँ मैले जियोसेन्ट्रिक लेखिदिएको छु र यहाँ चाहिँ हिलियोसेन्ट्रिक लेखिदिएको छु। यो हिलियोसेन्ट्रिक थ्योरी चाहिँ निकोलस कोपर्निकसले चाहिँ हामीलाई भन्नुभएको थियो सबैभन्दा पहिले। अनि हामी यस पछाडि हेर्छौँ एउटा शहीद वैज्ञानिकको बारेमा हेर्छौँ, ग्रिडानो ब्रुनोको बारेमा। ग्रिडानो ब्रुनो, मलाई चाहिँ प्रोनाउन्सिएसन एकदम गाह्रो लाग्छ कि इङ्ग्लिस प्रोनाउन्सिएसन भनेपछि त्यहाँ नै निस्किन्छ, हावा टाइट हुन्छ भने। ग्रिडानो ब्रुनो भन्ने चाहिँ उहाँको नाम रहेको छ। ग्रिडानो ब्रुनो भन्ने इटलीमा जन्मिनु भएको उहाँ वैज्ञानिक हुन्छ र इटलीमा जन्मिसकेपछि चाहिँ उहाँलाई जिउँदै जलाइएको थियो कि होइन। किन जलाएको थियो? उहाँले चाहिँ सूर्यकेन्द्रित सिद्धान्तलाई प्रचार प्रसार गर्नुभएको थियो र मल्टिभर्स भन्ने थाहा छ तपाईँलाई, सुन्नुभएको छ? पृथ्वी मात्रै मान्छे जीवहरू भएको पृथ्वी मात्रै होइन, मान्छे बस्न सक्ने या त जीवहरू बस्न सक्ने अन्य ग्रहहरू पनि छन् भन्ने चाहिँ उहाँले भन्नुभएको थियो। त्यही कारणले गर्दा चाहिँ उहाँलाई जिउँदै जलाइएको थियो र जिउँदै जलाउनुको कारण त्यही नै हो होइन। उहाँ चाहिँ इटलीका वैज्ञानिक हुनुहुन्छ र उहाँलाई चाहिँ क्याथोलिक चर्चले जिउँदै जलाएको थियो। क्याथोलिक चर्च भन्ने त्यो समयमा त्यहाँको चर्च हो र क्याथोलिक चर्चवालाले चाहिँ उनलाई जिउँदै जलाएका थिए। र उहाँको एउटा भनाइरहेको छ, शायद जो मलाई मृत्यु दिँदै हुनुहुन्छ म मृत्यु पाउने भन्दा डर उहाँमा छ भनेर चाहिँ उहाँले भन्नुभएको थियो। ग्रिदानो ब्रुनो भन्ने उहाँको नाम रहेको छ। उहाँको बारेमा तपाईँहरू ध्यान दिनुहोला। इटलीका वैज्ञानिक हुनुहुन्छ उहाँ, सूर्यकेन्द्रित सिद्धान्तलाई प्रचार प्रसार गर्ने व्यक्ति हुनुहुन्छ उहाँ। सो उहाँको बारेमा यति नै हो। तपाईँहरू चाहिँ उहाँको बारेमा थप कुराहरू कतैबाट भेट्नुहुन्छ भने लेख्नुहोला। उहाँले चाहिँ पृथ्वी जस्तै बस्न लायक अरू ग्रहहरू पनि छन् भन्नुभएको थियो र ब्रह्माण्ड फैलिँदै गएको छ भन्नुभएको थियो र सूर्य केन्द्रित सिद्धान्तलाई प्रचार प्रसार गर्नुभएको थियो। सो यति कुरा चाहिँ उहाँको बारेमा छ। क्याथोलिक चर्चले चलाएका थिए, इटलीका वैज्ञानिक हुनुहुन्छ। यति कुरा तपाईँहरू यसबाट याद गर्नुहोला, पुग्छ। सो अर्को वैज्ञानिक हाम्रो को हुनुहुन्छ त? यहाँलाई हेर्दा कस्तो लाग्छ तपाईँहरूलाई? यहाँ को हुनुहुन्छ होला? यहाँ हुनुहुन्छ ग्यालिलियो ग्यालिली भन्ने। ग्यालिलियो ग्यालिली भन्ने यहाँ चाहिँ वैज्ञानिक हुनुहुन्छ हाम्रो। उहाँ चाहिँ के कारणले चिनिनुहुन्छ भन्दाखेरि चाहिँ उहाँले चाहिँ एउटा यन्त्र बनाउनु भएको थियो, टेलिस्कोप, दूरदर्शी यन्त्र बनाउनु भएको थियो। यसै कारणले गर्दा चाहिँ उहाँलाई हामी चिन्ने गर्छौँ। सो मैले चाहिँ अहिलेसम्म यहाँ तपाईँहरूलाई ऊ बनाइदिएको रहन्छ होइन, स्क्रिन सेयर गरिदिएको छैन। मैले तपाईँलाई कहाँनिर आएको थिएँ साथीहरू, स्क्रिन सेयर गरेन छु मैले, कहाँनिरबाट मैले स्क्रिन सेयर गरेन, स्क्रिन सेयर भएको रहन्छ त साथीहरू, अहिलेसम्म ध्यान नदिएको मैले होइन। ओके, सो यहाँ हेर्नुहोस् है, मैले इराटोस्थेनिसको बारेमा त भनेको होला, सायद स्क्रिन सेयर गरेको हुँ होइन। यहाँ हेर्नुहोस्, यो कतिखेर मैले स्क्रिन सेयर बन्द भयो थाहा नै नभएको के, म त बोलिरहेको यतातिर। यो इराटोस्थेनिसको बारेमा मैले जे जे भने तपाईँहरू सुन्नुभएको होला र यहाँ चाहिँ लेख्नु भएको होला होइन। अनि अर्को यहाँ हुन्छ आर्किमिडिसको बारेमा, मैले तपाईँलाई यहीँनिरबाट भनेको थिएँ होला होइन। यो सापेक्षित घनत्वबाट चाहिँ मैले भनेको थिएँ होइन। सापेक्षित घनत्व, लिभरको सिद्धान्त, विस्थापनको सिद्धान्त र पेजको सिद्धान्तसम्म चाहिँ मैले भनेको थिएँ र यहाँदेखि चाहिँ मैले स्क्रिन बन्द गरेको थिएँ, खोल्न बिर्सेको छु, स्क्रिन बन्द गरेको थिएँ। सो यहाँनिर भयो, यहाँले लेखेका कृतिहरू आर्किमिडिसको बारेमा भयो, हामीले चाहिँ यसको बारेमा पनि हेरिसक्यौँ। यसको बारेमा मैले त हेर्नै बिर्सेको छ कि छैन स्क्रिन सेयर भएको भनेर ठ्याक्कै अहिले हेर्दाखेरि पो याद भयो त मेरो त होइन। अनि कतै माइक पनि त बन्द भएको छैन, माइक चाहिँ ठिक रहेछ होइन। सो यो भयो होइन। मैले यहाँको यो भनिदिएको थिएँ तपाईँलाई, यसको बारेमा पनि भनेको थिएँ, पृथ्वीको एक्चुअल सर्कमफेरेन्सको बारेमा पनि भनेको थिएँ र यहाँ निकोलस कोपर्निकसको बारेमा भनेको थिएँ, on the revolution of the celestial sphere भन्ने उहाँले किताब लेख्नु भएको थियो, जसबाट चाहिँ उहाँले सूर्यकेन्द्रित सिद्धान्तको बारेमा बताउनु भएको थियो होइन। र उहाँले चाहिँ सूर्यकेन्द्रित सिद्धान्तलाई के अरे गराउनु भएको थियो भनौँ, निकोलस कोपर्निकसले 1543मा चाहिँ भन्नुभएको थियो सूर्यकेन्द्रित सिद्धान्त, on the revolution of celestial sphere भन्ने यो किताब छ, यो तपाईँहरूले याद गर्नुहोला। साथै म चाहिँ यो ग्रिडानो ब्रुनोको बारेमा पनि भनिसकेको छु। इटलीमा जन्मिएका वैज्ञानिक हुनुहुन्छ उहाँ र क्याथोलिक चर्चमा जिउँदै जलाएको वैज्ञानिक हुनुहुन्छ उहाँलाई चाहिँ, किनभने उहाँले चाहिँ सूर्यकेन्द्रित सिद्धान्तलाई प्रचार प्रसार गर्नुभएको थियो, ब्रह्माण्ड फैलिँदै गएको, पृथ्वी जस्तै अरू बस्न लायक ग्रहहरू छन् भन्नुभएको थियो र उहाँले अर्को भनाइ भन्नुभएको थियो, सायद जो मलाई मृत्युदण्ड दिँदै हुनुहुन्छ म मृत्यु पाउने भन्दा डर उहाँमा छ भनेर चाहिँ उहाँले भन्नुभएको थियो र यो भन्ने वैज्ञानिक उहाँ हुनुहुन्छ। साथै म अहिले यहाँनिर छु, यहाँ को हुनुहुन्छ भनेर मैले तपाईँलाई भनिदिन्छु। यहाँ हुनुहुन्छ ग्यालिलियो ग्यालिली, जसले चाहिँ टेलिस्कोप बनाउनु भएको थियो, दूरदर्शी यन्त्र उहाँले चाहिँ बनाउनु भएको थियो, माइक्रोस्कोप होइन टेलिस्कोप हो है, टेलिस्कोप दूरदर्शी यन्त्र यहाँले बनाउनु भएको थियो। उहाँ पनि इटलीका वैज्ञानिक हुन्छ र इटलीका वैज्ञानिक चाहिँ जुन यहाँलाई जिउँदै जलाइयो, ग्रिडानो ब्रुनोलाई चाहिँ क्याथोलिक चर्चवालाले जिउँदै जलाइयो, त्यो पछाडि चाहिँ यिनलाई सोधिएको थियो अरे के, यिनलाई सोधेको थियो अरे ग्यालिलियो ग्यालिलीलाई के साँच्चै सूर्य बिचमा हुन्छ भन्दाखेरि चाहिँ उहाँले समर्थन दिनुभएको थियो। निकोलस कोपर्निकसको सूर्यकेन्द्रित सिद्धान्तलाई पनि यहाँले के अरे यो सूर्यकेन्द्रित सिद्धान्तलाई चाहिँ उहाँले जुन हुन्छ नि समर्थन दिनुभएको थियो होइन। सो उहाँ चाहिँ इटलीमा जन्मिएका वैज्ञानिक हुनुहुन्छ ग्यालिलियो ग्यालिली। उहाँको चाहिँ नक्षत्र विज्ञानमा एकदम धेरै ठुलो योगदान छ। उहाँलाई चाहिँ खगोलविद या त नक्षत्र विज्ञानका पिता भनेर चिनिन्छ र उहाँले चाहिँ सूर्यकेन्द्रित सिद्धान्तलाई समर्थन गर्नुभएको थियो र उहाँको एउटा भनाइको छ नेभर the lace it moves भनेर भन्नुभएको थियो। सबै चिजहरू घुम्छन् भन्ने तरिकाको के मतलब कोही पनि स्थिर हुँदैन भनेर चाहिँ यस्तो तरिकाको उहाँ भनाइको थियो, नेभर the lace it moves भन्ने चाहिँ उहाँको भनाइरहेको थियो। साथै उहाँले चाहिँ चन्द्रमाको आफ्नै प्रकाश छैन भनेर पत्ता लगाउनु भएको थियो होइन। उहाँले चाहिँ चन्द्रमाको आफ्नै प्रकाश छैन भनेर पत्ता लगाउनु भएको थियो। शनि ग्रह पनि पत्ता लगाउनु भएको थियो होइन। उहाँले चाहिँ चन्द्रमाको आफ्नै प्रकाश छैन भनी पत्ता लगाउनु भएको थियो भने शनिको ग्रहको उपग्रह शनि ग्रह पनि पत्ता लगाउनु भएको थियो। साथै उहाँले चाहिँ अर्को के कुरा पत्ता लगाउनु भएको थियो भन्दाखेरि यहाँनिर राखिदिएको छु, चन्द्रमाको सतहमा क्रेटर छ भनी पत्ता लगाउनु भएको थियो, कालो कालो धप्पा टाइपको छ भनी पत्ता लगाउनु भएको थियो, खौलाहरू छन् भनेर पत्ता लगाउनु भएको थियो भने उहाँले चाहिँ शनि ग्रहलाई अन्डाकार रिङले घेरेको छ भनेर पनि उहाँले पत्ता लगाउनु भएको थियो। शनि ग्रह छ त्यसको वरपर रिङ छ भनेर पनि उहाँले पत्ता लगाउनु भएको थियो। साथै होइन त्यो साथै उहाँले चाहिँ आकाशमा आकाशगङ्गा निर्माण कसरी हुन्छ भनेर पनि पत्ता लगाउनु भएको थियो, भन्नुभएको थियो यसरी हुनसक्छ है आकाशगङ्गा जुन मिल्की वे ग्यालेक्सी छ यसको चाहिँ यस्तो तरिकाले निर्माण हुन्छ भनेर चाहिँ उहाँले भन्नुभएको थियो ग्यालिलियो ग्यालिलीले। साथै सबै वस्तुहरू समान गतिमा खस्छन् भनेर क्या, जस्तो कि मैले एउटा यहाँनिर एउटा फलामको डल्लो राखेँ, यता कपासको डल्लो राखेँ भने पनि दुवै समान गतिमा तल खस्छन् भनेर चाहिँ उहाँले पत्ता लगाउनु भएको थियो होइन। सो यदि त्यो कसमा भने चाहिँ भ्याक्युम हो है, फेरि हावाको अवरोध छैन भने सबै वस्तुहरू समान गतिमा तल खस्छन्, चाहे त्यो कपासको डल्ला होस् चाहे त्यो फलामको डल्ला किन नहोस्, सबैहरू समान गतिमा खस्छन् भनेर चाहिँ उहाँले एक्सपेरिमेन्ट गर्नुभएको थियो। गुरुत्वाकर्षण बलको बारेमा चर्चित प्रयोग चाहिँ उहाँले गर्नुभएको थियो। साथै उहाँले अर्को पत्ता लगाउनु भएको थियो, जुन एउटा त्यो टेलिस्कोप बनाइसकेपछि उहाँले चाहिँ बृहस्पतिका उपग्रहहरू पत्ता लगाउनु भएको थियो, चारवटा उपग्रहहरू पत्ता लगाउनु भएको थियो र ती उपग्रहहरू रहेका छन् ग्यानिमेड अनि के अरे क्यालिस्टो अनि युरोपा र लो भन्ने। यो क्यालिस्टो हो या त के हो है, यसको मलाई प्रोनाउन्सिएसन राम्रोसँग आएन। ग्यानिमाइड, क्यालिस्टो, युरोपा र लो भन्ने चाहिँ उहाँले बृहस्पतिका उपग्रहहरू पत्ता लगाउनु भएको थियो। सो यी भए बृहस्पतिका उपग्रह। र एउटा अर्को क्वेसन छ, यहाँ मैले राखिदिएन, त्यो क्वेसन के हो भन्दाखेरि टेलिस्कोपले अन्तरिक्षलाई हेर्ने पहिलो वैज्ञानिक को हुन् भनेर सोध्यो भने पनि तपाईँहरू ग्यालिलियो ग्यालिलीमा टिक लगाउन सक्नुहुन्छ आँखा चिम्लेर। साथै उहाँले धेरै आविष्कारहरू पनि गर्नुभएको थियो धेरै चिजहरूको, र के के छन् त्यो पनि एकचोटि सर हेरौँ। उहाँले चाहिँ दूरदर्शी यन्त्र टेलिस्कोप मैले भनि नै हालेँ, उहाँले थर्मोमिटर निर्माण गर्नुभएको थियो, यानि कि तापमापक यन्त्र बनाउनु भएको थियो। साथै उहाँले चाहिँ ज्यामितीय कम्पास पनि निर्माण गर्नुभएको थियो, पानीको सतह बढाउने यन्त्र निर्माण गर्नुभएको थियो, साथै भित्ति घडी निर्माण गर्नुभएको थियो र पेन्डुलम घडी, जुन यहाँ तपाईँले यहाँ तल छेउमा देख्न सक्नुहुन्छ, यस्तै यस्तै टाइपको पेन्डुलम घडी उहाँले निर्माण गर्नुभएको थियो। यो भयो पेन्डुलम घडीको बारेमा। र उहाँले चाहिँ केही थ्योरीहरू बनाउनु भएको छ, लिटिल ब्यालेन्स भन्ने, the starry messenger भन्ने, अनि यो डायलग अफ, अनि यिनी के के छन्, यिनी तिन चारवटा छन्, तपाईँहरू नेटमा खोजेर हेर्नु होला, मैले डर डर बनाइदिएको छु है। अनि dialogue concerning to the new science भन्ने एउटा थियो, अनि अर्को यस्तै यस्तै के छ कि dialogue concerning the two principal system of the world भन्ने छ होइन। Dialogue concerning to new science भन्ने एउटा भयो, अनि अर्को चाहिँ dialogue concerning the two principal system of the world भन्ने चाहिँ यिनी दुईवटा चाहिँ उहाँले कृति लेख्नु भएको छ। लिटिल ब्यालेन्स एउटा भइहाल्यो, the starry messenger अर्को भइहाल्यो, र यो चाहिँ the dialogue concerning to new science भन्ने एउटा भयो। यस्तै चारवटा चाहिँ सबै गरी चारवटा छन्, मैले तपाईँहरूलाई भनिदिइहालेँ, तपाईँहरू यसको बारेमा हेर्न सक्नुहुन्छ। साथै अब हामी अर्को वैज्ञानिकको बारेमा जाँदैछौँ। हामीले के के हेऱ्यौँ, गिर्डानो ब्रुनोको बारेमा हेऱ्यौँ, निकोलस कोपर्निकसको बारेमा हेऱ्यौँ, आर्किमिडिसको बारेमा हेऱ्यौँ, इराटोस्थेनिसको बारेमा हेऱ्यौँ र पाइथागोरसको बारेमा हेऱ्यौँ। सो अब चाहिँ हामी तिन चारवटा वैज्ञानिकको लागि हेर्छौँ आज। अनि चाहिँ भोलिदेखि चाहिँ म अलिक छिटो छिटो लग्छु है क्लासहरू, किनभने यो ढिलो भइरहेछ, क्लास छिटो लग्छु, मैले ढिलो पढाइरहेको छु त्यो मलाई थाहा छ। र अब हामी जान्छौँ न्युटन बाजे। धेरै जसो साइन्स लगेका विद्यार्थीहरूलाई थाहा छ न्युटन बाजेमाथि कति रिस उठ्छ, तपाईँहरूलाई थाहा होला। न्युटन बाजेको बारेमा अब हामी हेरौँ होइन। न्युटन बाजेको बारेमा हेर्दाखेरि उहाँको फिजिक्समा भनेको सबैभन्दा ठुलो योगदान दिने व्यक्ति भनेको न्युटनलाई भन्न सक्छौँ हामी होइन। सो भौतिक विज्ञानका पिता नै भनेर पनि हामी यहाँलाई चिन्न सक्छौँ, किनभने उहाँले चाहिँ यति धेरै थ्योरीहरू दिनुभएको छ, थ्योरीको थ्योरी, थ्योरीको थ्योरी, साइन्स किताब नै उहाँले भरिदिनु भएको छ होइन। रियली तपाईँहरू साइन्स पढ्नु भएको छ भने तपाईँहरूलाई थाहा होला होइन, कतिखेर त लास्टै रिस उठ्छ नि, बट हामीले पढ्नुपर्छ। सर आइज्याक न्युटनको बारेमा बेलायतमा जन्मिएका वैज्ञानिक हुनुहुन्छ उहाँ होइन। बेलायतमा जन्मिएका वैज्ञानिक उहाँलाई चाहिँ भौतिक विज्ञानका पिता भनेर, फादर अफ फिजिक्स भनेर चाहिँ उहाँलाई चिनिन्छ, भौतिक विज्ञानका पिता भनेर चिनिन्छ। र उहाँलाई चाहिँ सर उपाधि दिएको छ, जुन उहाँको नाम हो आइज्याक न्युटन हो, तर उहाँलाई चाहिँ सर उपाधि दिएको छ। कसले दिएको हो? रानी एनी भन्ने व्यक्तिले, के अरे रानी एनीले चाहिँ 1705 चाहिँ सर उपाधि दिनुभएको थियो। र उहाँले चाहिँ एउटा नियम सबैभन्दा उहाँको चर्चित, उहाँलाई सबैभन्दा पहिले चिन्ने भनेको साइन्स विद्यार्थी बाहेक, साइन्स प्लस टूमा साइन्स लिएका विद्यार्थी बाहेक उहाँले चाहिँ सबैभन्दा बढी चिन्ने भनेको गुरुत्वाकर्षणको नियम भनेर चाहिँ चिन्छन् धेरै जसो होइन। र त्यो नियम रहेको छ एफ बराबर GM1 M2 divided by D square भनेर चाहिँ हामी चिन्छौँ, या त एच स्क्वायर या त आर स्क्वायर जे भने पनि एउटै हो है। F G1 G M1 M2 divided by D square भन्ने नि हुन्छ, एच स्क्वायर भन्ने नि हुन्छ र आर स्क्वायर भन्ने नि हुन्छ। सो उहाँले चाहिँ यो कुरा पत्ता लगाउनु भएको हो होइन, गुरुत्वाकर्षणको नियम चाहिँ उहाँले दिनुभएको थियो। साथै उहाँले चाहिँ यो कस कोर पुसलर भन्ने कस्तो, मलाई प्रोनाउन्सिएसन धेरै नै विक छ कि मेरो इङ्ग्लिसमा होइन। सो उहाँले चाहिँ प्रकाशका कणहरूको बारेमा पनि एउटा थ्योरी दिनुभएको थियो, कस्प्युलर थ्योरी होला सायद।
साइलेन्स हुन्छ कि यसमा प्रोनाउन्सिएसन। यो थ्योरी चाहिँ उहाँले दिनुभएको थियो प्रकाशको कणहरूको बारेमा। मेरो इङ्ग्लिस धेरै विक छ, यसको बारेमा चाहिँ तपाईँहरू कमेन्ट नगर्नु होला, मैले राखिदिएको छु, पढ्नु सक्नुहुन्छ पढ्नुहोस् होइन। यसको बारेमा चाहिँ तपाईँहरू कमेन्ट नगर्नु होला, म आफै स्वीकार्छु मेरो इङ्ग्लिस प्रोनाउन्सिएसन विक छ। इङ्ग्लिस भन्दा पनि बुझ्न बुझ्छु तर प्रोनाउन्सिएसन मेरो धेरै नै विक छ कि, मतलब उच्चारण गर्दाखेरि ठ्याक्क हेर्दाखेरि म सक्दैन उच्चारण गर्न, म सिधै भनिदिन्छु होइन। सो उहाँले चाहिँ यो थ्योरी चाहिँ डेभलप गर्नुभएको थियो। साथै सूर्यको प्रकाशमा सातवटा रङहरू हुन्छन् भनी उहाँले चाहिँ प्रिजमको प्रयोग गरेर चाहिँ प्रमाणित गर्नुभएको थियो। प्रिजमको प्रयोग गरेर सूर्यका प्रकाशमा सातवटा रङहरू हुन्छन् भनेर चाहिँ पत्ता लगाउनु भएको थियो। के के हुन्छ? रातो, सुन्तला रङ, पहेँलो रङ, हरियो रङ, निलो रङ, निर भन्ने एउटा रङ हुन्छ त्यो रङ, अनि बैजनी रङ भाइलेट भन्ने चाहिँ यी रङहरू चाहिँ पत्ता लगाउनु भएको थियो उहाँले। र उहाँले अर्को कुरा के गर्नुभएको थियो भन्दाखेरि प्राइमरी रङ र सेकेन्डरी रङ हुन्छन् भनेर चाहिँ छुट्याउनु भएको थियो। प्राइमरी रङ भनेर के हुन्छ भन्दाखेरि रातो, निलो र हरियो रङ, YRB भनेर चाहिँ हामी पढ्छौँ। के अरे रातो, निलो र हरियो रङ चाहिँ उहाँले पत्ता लगाउनु भएको थियो। प्राइमरी रङ र सेकेन्डरी रङ हुन्छन् भनेर चाहिँ उहाँले भन्नुभएको थियो र प्रिजमको प्रयोग गरेर उहाँले प्रमाणित पनि गर्नुभएको थियो। र उहाँले अर्को एउटा प्रयोग गर्नुभएको थियो, के प्रयोग भन्दाखेरि जुन सूर्यको प्रकाशमा हुने सातवटा रङ हुन्छन् ती रङहरूलाई चाहिँ उहाँले एउटा बाकसमा राखेर मिक्स गर्दाखेरि चाहिँ त्यो सेतो पाउडरमा परिवर्तन भएको थियो। सो उहाँले चाहिँ यो कुरा पनि प्रमाणित पत्ता लगाउनु के अरे प्रयोग गर्नुभएको थियो। र उहाँको अर्को साइन्सका विद्यार्थीहरूले चिन्ने भनेको चाल सम्बन्धीका नियमहरू, ल अफ मोसनहरू उहाँले पत्ता लगाउनु भएको थियो। तिनवटा नियम, पहिलो के नियम हो? पहिलो भनेको इनर्सियाको नियम होइन, इनर्सियाको नियम। दोस्रो रहेको छ एफ बराबर एमए भनेको छ, अनि अर्को रहेको छ every action have equal and opposite reaction भन्ने अर्को रहेको छ। यी तिनवटा नियम चाहिँ उहाँले पत्ता लगाउनु भएको थियो। यो मैले यहाँ राख्दिनँ। चाल सम्बन्धी तिनवटा नियमहरू पत्ता लगाउनु भएको थियो। सबैभन्दा पहिले इनर्सियाको नियम भइहाल्यो होइन। कुनै पनि वस्तुको माथि वेटी वस्तुलाई आफ्नो पेपर राखेर त्यो पेपरलाई सर्ट तान्दाखेरि त्यो वस्तु तल खस्छ तर पेपर बाहिर निस्किन्छ भन्ने। र तपाईँहरू सिम्पली बुझ्दाखेरि कस्तो तरिकाले तपाईँहरू यो इनर्सियाको नियमलाई बुझ्न सक्नुहुन्छ भने कुनै पनि वस्तु चालमा छ भने चालमै बस्न खोज्छ र के अरे चालमा छ भने चालमै बस्न खोज्छ र गतिमा छ भने के अरे चालमा छ भने चालमै बस्न खोज्छ र स्थिर छ भने स्थिरै हुन खोज्छ भन्ने चाहिँ एउटा यो नियम रहेको छ। यो भयो चाल सम्बन्धीको इनर्सियाको नियम। एफ बराबर एमए भनेर भनेको छ होइन। एफ बराबर एमए भन्ने चाल सम्बन्धीको दोस्रो नियम, every action have equal and opposite reaction भन्ने छ। हरेक क्रिया र प्रतिक्रियाको सम्बन्ध चाहिँ इक्वल हुन्छ र अपोजिट हुन्छ भनेर भनेको छ। र अनि उहाँले चाहिँ क्यालकुलस भन्ने चाहिँ म्याथको एउटा विधा क्यालकुलसको चाहिँ उहाँले आविष्कार गर्नुभएको थियो। यो भयो अर्को कुरा। र उहाँका महत्त्वपूर्ण कृतिहरू छन्। एउटा छ प्रिन्सिपिया, जुन 1687मा उहाँले प्रकाशन गर्नुभएको छ र यो प्रिन्सिपियामा नै उहाँले चाल सम्बन्धीका नियमहरू राख्नुभएको थियो है। यो कुरा याद गर्नुहोला। प्रिन्सिपियामा चाहिँ उहाँले चाल सम्बन्धीका तिनवटा नियमहरू लेख्नु भएको थियो। साथै अप्टिक्स भन्ने छ होइन, अप्टिक्स भन्ने 1704मा, अनि फ्लोक्सिन भन्ने 1666मा, अनि नेचर अफ एसिड भन्ने छ, अम्लको प्रकृति भनेर चाहिँ उहाँले अर्को कृति लेख्नु भएको थियो। यी कृतिहरू एकदम धेरै इम्पोर्टेन्ट छन्, हेर्नु होला। उहाँको नाम हो sir Isaac Newton. Okay, so उहाँको बारेमा पनि हामीले हेरिसक्यौँ। र यहाँ भनिदिएको छु रासु पह निनी भई भनेर तपाईँहरू सम्झिन सक्नुहुन्छ। लाइटहरू प्रिजममा राख्दाखेरि चाहिँ यस्तो तरिकाले परावर्तन हुन्छ भनेको छ। Red, orange, yellow, green, blue, violet भनेर छ। अर्को पनि हुनुपर्ने हो, यहाँ एउटा मिस्टेक छ कि 1 2 3 4 5 6वटा रङ मार्दैछन्, एउटा रङ यहाँ छुट्याएको छ है, अर्को रङ पनि हुन्छ। अर्को रङ के हो भन्दाखेरि इन्डिगो भन्ने एउटा रङ हुन्छ यहाँनिर, जसलाई चाहिँ हामी नेपालीमा निर रङ भनेर चाहिँ हामी चिन्छौँ, इन्डिगो भन्ने यहाँनिर छुट्याएको छ है। र तपाईँहरू यसमा ध्यान दिनु होला, सबैभन्दा बढी वेभलेन्थ भएको रङ चाहिँ रातो हो र सबैभन्दा कम वेभलेन्थ भएको चाहिँ रङ चाहिँ भाइलेट हो। तपाईँहरू यो कुरा सम्झिनु होला। साथै अर्को को हुनुहुन्छ यहाँनिर? यहाँ को हुनुहुन्छ तपाईँलाई आइडिया छ कि होइन? जोन डाल्टन भन्ने चाहिँ यहाँ हुनुहुन्छ होइन। जोन डाल्टन, जसलाई चाहिँ हामी केमिस्ट्रीका पिता भनेर पनि चिन्छौँ। रासायनिक शास्त्र सम्बन्धी के अरे रासायनिक शास्त्र सम्बन्धी महत्त्वपूर्ण एक्सपेरिमेन्टहरू यहाँले गर्नुभएको छ। र उहाँको एउटा भनाइरहेको छ, my head is too full triangles, chemical properties and electrical experiment of things much of marriage भनेर चाहिँ उहाँले भन्नुभएको थियो। यो एउटा भनाइरहेको छ, यो याद गर्नु होला है। यो भनाइ याद गर्नु परेन, तर कसले भनेको त्यो चाहिँ याद गर्नु होला। My head is too full triangles, chemical properties and electrical experiment of things much of marriage भन्ने चाहिँ उहाँ वैज्ञानिक हुनुहुन्छ। र उहाँ चाहिँ रासायनिक शास्त्रसँग सम्बन्धित हुनुहुन्छ, केमिस्ट्रीसँग सम्बन्धित वैज्ञानिक हुनुहुन्छ। र तर उहाँलाई चाहिँ आधुनिक भौतिक विज्ञानका पिता भनेर पनि चिनिन्छ फेरि होइन। भौतिक विज्ञानका पिता को रे? न्युटन। न्युटन भौतिक विज्ञानका हुनुहुन्छ भने आधुनिक भौतिक विज्ञानका पिता भनेर चाहिँ हामी के भइरहेछ, आधुनिक भौतिक विज्ञानका पिता भनेर चाहिँ हामी जोन डाल्टनलाई चिन्छौँ। जोन डाल्टन केमिस्ट्री भनेर चाहिँ तपाईँहरू सम्झिन सक्नुहुन्छ। सो उहाँले के गर्नुभएको थियो त? एटोमिक थ्योरी पत्ता लगाउनु भएको थियो, आणविक थ्योरी चाहिँ उहाँले पत्ता लगाउनु भएको थियो होइन, एटोमिक थ्योरीहरू। साथै उहाँले चाहिँ अपूर्ण चापको सिद्धान्त भनेर चाहिँ पत्ता लगाउनु भएको थियो। अनि अर्को चाहिँ मल्टिपल प्रपोर्सनको नियम चाहिँ उहाँले प्रतिपादन गर्नुभएको थियो। यी तीनवटा नियम चाहिँ उहाँले प्रतिपादन गर्नुभएको थियो। एकदमै इम्पोर्टेन्ट भनेको चाहिँ आणविक सिद्धान्त भयो सबैभन्दा महत्त्वपूर्ण, त्यो पछाडि अपूर्ण चापको सिद्धान्त भयो र मल्टिपल प्रोपोर्सन अफ प्रोपोर्सनको नियम भनेर चाहिँ उहाँले सिद्धान्तहरू प्रतिपादन गर्नुभएको थियो। र अर्को उहाँले भनेको कुरा पदार्थको सबैभन्दा सानो कण परमाणु, इलेक्ट्रोन र इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन हो भनेर भन्नुभएको थियो। इलेक्ट्रोनमा नेगेटिभ चार्ज हुन्छ भन्नुभएको थियो, प्रोटोनमा पोजिटिभ चार्ज हुन्छ, न्युट्रल चाहिँ न्युट्रलै भइहाल्यो, कुनै पनि चार्ज हुँदैन भनेर उहाँले भन्नुभएको थियो। र इलेक्ट्रोन वरपर घुम्छ भनेर पनि उहाँले भन्नुभएको थियो। साथै उहाँले चाहिँ एटोमिक थ्योरीको प्रतिपादन गर्नुभएको थियो। एटोमिक थ्योरी जुन आणविक सिद्धान्त मैले माथि भनिहालेँ त्यो एउटै हो। एटोमिक थ्योरी र आणविक सिद्धान्त एउटै भइहाल्यो। अनि एरुनो ब्रोलिसको सिद्धान्त भनेर चाहिँ उहाँले पत्ता लगाउनु भएको थियो, जुन मैले तपाईँलाई यहाँ राखिदिएको छु। यो चाहिँ आकाशमा देखिने एउटा फेनोमिना हो होइन, एउटा यो विज्ञानको फेनोमिना हो, आकाशमा देखिन्छ। यो चाहिँ यसलाई चाहिँ हामी एरुनो ब्रुनो भनेर के अरे ब्रुलिस भन्छौँ, एरुनो ब्रुलिस भन्छौँ हामी यहाँ यसलाई चाहिँ होइन, यसलाई चाहिँ हामी एरुनो ब्रुलिस भन्छौँ। र यो चाहिँ उत्तरी ध्रुवमा देखिन्छ। एरुनो ब्रुलिस भनेको चाहिँ उत्तरी ध्रुवको आकाशमा रातिको समयमा देखिन्छ यो चाहिँ। र अर्को पनि हुन्छ दक्षिण ध्रुवमा देखिने, अनि यसलाई चाहिँ एरुरो अस्ट्रेलिज भनेर चाहिँ हामी चिन्छौँ, एरुरो अस्ट्रेलिज भनेर चाहिँ हामी चिन्छौँ। यता यो चाहिँ दक्षिण ध्रुवमा देखिने एरुरो अस्ट्रेलिस र एरुनो ब्रुलिस भनेको चाहिँ उत्तरी ध्रुवमा देखिन्छ। र उहाँले चाहिँ केही महत्त्वपूर्ण कृति, एउटा महत्त्वपूर्ण कृति लेख्नु भएको छ, a new system of chemical philosophy भनेर चाहिँ एउटा उहाँले कृति लेख्नु भएको छ। यो भयो उहाँको कृति। साथै उहाँले चाहिँ 1793 मा मौसम तथा जलवायु परिवर्तनसँग सम्बन्धित निबन्ध सङ्ग्रह प्रकाशन गर्नुभएको थियो। यति कुरा पनि, यो कुरा पनि तपाईँहरू याद गर्नुहोला। सन् 1793 मा मौसम तथा जलवायु परिवर्तनसँग सम्बन्धित निबन्धको सङ्ग्रह प्रकाशन गर्ने व्यक्ति को हुनुहुन्छ? जोन डाल्टन हुनुहुन्छ होइन। My head is too full triangles, chemical properties and electrical experiment of things much of marriage भन्ने व्यक्ति को हुनुहुन्छ? जोन डाल्टन हुनुहुन्छ। आणविक सिद्धान्त, अपूर्ण चापको सिद्धान्त, मल्टिपल प्रोपोर्सन अफ के अरे ल अफ मल्टिपल प्रोपोर्सन अनि भन्ने व्यक्ति को हुनुहुन्छ? के अरे प्रतिपादन गर्ने व्यक्ति को हुनुहुन्छ? जोन डाल्टन हुनुहुन्छ। एटोमिक थ्योरी अनि एरुनो ब्रुलिस त एरुनो अस्टिलिजको सिद्धान्त पत्ता लगाउने व्यक्ति पनि जोन डाल्टन हुनुहुन्छ। र जुन यो एरुनो ब्रुलिस छ यो चाहिँ हावामा भएका एटमहरू जुन चार्जयुक्त इलेक्ट्रोनहरू हुन्छन् तिनीहरूको घर्षणबाट चाहिँ यो लाइटनिङ बन्ने निस्किन्छ। यस्तै यस्तै केही थ्योरीहरू छ है, त्यो तपाईँहरू हेर्न सक्नुहुन्छ यदि इच्छुक हुनुहुन्छ भने। साथै अब हामी कहाँ जान्छौँ त? म्याक्स प्ल्याङ्क भन्ने हुन्छ। उहाँको चाहिँ जुन यो क्वान्टम फिजिक्स, मलाई सबैभन्दा बढी मनपर्ने चिज भनेको क्वान्टम फिजिक्स, त्यो भित्रको क्वान्टम कम्प्युटर भनेको के अरे क्वान्टम कम्प्युटिङ भन्छ, जसलाई चाहिँ क्वान्टम कम्प्युटरले कसरी काम गर्छ भन्ने विषयमा मलाई एकदम धेरै मनपर्ने चिज हो। त्यो चाहिँ क्वान्टम सम्बन्धी म्याक्स प्ल्याङ्क हुनुहुन्छ। उहाँले चाहिँ प्ल्याङ्क कन्सटेन्ट भन्ने चिज चाहिँ दिनुभएको थियो र उहाँले चाहिँ थ्योरी अफ क्वान्टा भनेर चाहिँ उहाँले दिनुभएको थियो। यही नै हो उहाँको, जर्मनको वैज्ञानिक हुनुहुन्छ म्याक्स प्ल्याङ्क। र उहाँले चाहिँ सायद उहाँ नै हुनुहुन्छ, सायद आइन्स्टाइनले एउटा चिठी लेख्ने व्यक्ति उहाँ हुनुहुन्छ सायद है, मलाई जहाँसम्म लाग्छ, स्योर भएन। म्याक्स प्ल्याङ्कले चाहिँ मेरो थ्योरी चाहिँ प्रमाणित गर्यो, के अरे प्रुभ गरिदिनु पर्यो भनेर चाहिँ, के अरे प्रकाशन गरिदिनु पर्यो भनेर चाहिँ उहाँले भन्नुभएको थियो। सो जर्मनका वैज्ञानिक हुनुहुन्छ, क्वान्टम थ्योरी उहाँले विकसित गर्नुभएको हो, जसमा चाहिँ उहाँले थ्योरी अफ क्वान्टा र प्ल्याङ्क कन्सटेन्टको बारेमा भन्नुभएको थियो र जस कारणले गर्दा उहाँलाई चाहिँ नोबेल पुरस्कार दिएको थियो। सन् 1918 को भौतिक क्षेत्रको भौतिक शास्त्रको नोबेल पुरस्कार चाहिँ उहाँलाई दिएको थियो। र उहाँले चाहिँ एउटा भनाइ भन्नुभएको थियो, त्यो भनाइ हो why I accidentally started quantum mechanics भनेर भन्नुभएको थियो कि खै मैले किन अकस्मात रूपमा क्वान्टम मेकानिक्स सुरु गरेँ मलाई थाहा छैन भनेर यस्तो तरिकाको चाहिँ उहाँ भनाइरहेको छ। र उहाँको चाहिँ जुन क्वान्टम थ्योरी रहेको छ E is equal to HF भने, जहाँ चाहिँ एच भनेको एउटा प्लाङ्कको कन्सटेन्ट हो, जसको मान चाहिँ 6.62 इन्टु 10को पावर 34 भन्ने एउटा प्लाङ्क कन्सटेन्ट हुन्छ। यो थ्योरी उहाँले पत्ता लगाउनु भएको थियो। ई भनेको एनर्जी भयो, या भनेको फ्रिक्वेन्सी भयो। यो भयो क्वान्टम थ्योरीको बारेमा। अब हामी जान्छौँ एकदमै महत्त्वपूर्ण वैज्ञानिक, विज्ञानका क्षेत्रमा राज गरेका वैज्ञानिक भनौँ, उहाँलाई चाहिँ हामी के भन्छौँ, वैज्ञानिकका पनि वैज्ञानिक भनेर चिन्छौँ होइन। उहाँले चाहिँ विज्ञानका नियमै बदलिदिनु भएको थियो कि कति वैज्ञानिकहरूलाई च्यालेन्ज गर्नुभएको थियो त्यो तपाईँहरूलाई आइडिया नै छैन। सबैभन्दा बढी च्यालेन्ज त न्युटनलाई पऱ्यो होला, किनभने उहाँले के भन्नुभएको थियो, न्युटनले भनेको थियो गुरुत्व आकर्षण बल हुन्छ है भनेर भन्नुभएको थियो। तर यहाँले के भनिदिनु भयो, गुरुत्व आकर्षण भन्ने बलै हुन्न, त्यो एउटा स्पेस टाइमको कर्वेचर हो भनेर भन्नुभएको थियो। मलाई साइन्स धेरै मनपर्छ है, फेरि म साइन्स स्टुडेन्ट हो, मलाई साइन्स धेरै मनपर्छ। सो यहाँको बारेमा चाहिँ मैले अलिकति बढी नै भन्छु तपाईँलाई, 10 मिनट जति लगाएर भन्छु। एउटा सानो तपाईँलाई थ्योरी पनि भनिदिन्छ क्या, मलाई मजा लाग्छ त्यही भएर है, तपाईँहरूको लागि कतिको इम्पोर्टेन्ट हुन्छ होइन। न्युटनलाई च्यालेन्ज गर्नुभएको थियो कि उहाँले होइन। सो उहाँको मुख्य कृति भनेको theory of relativity, special theory of relativity एउटा रहेको छ, अर्को रहेको छ जनरल थ्योरी अफ रिलेटिभिटी। दुईवटा चाहिँ उहाँले प्रकाशन गर्नुभएको थियो। एउटा रहेको छ 1916मा, एउटा रहेको छ 1905मा हुनुपर्छ सायद होइन। 1905मा थ्योरी अफ रिलेटिभिटी भन्ने भन्दा पनि थ्योरी अफ रिलेटिभिटी भनेर धेरै जसो सरहरूले पढाउनुहुन्छ, मैले पनि यहाँ त्यही नै लेखिदिएको छु र किताबमा पनि यही छ। तर त्यो थ्योरी अफ रिलेटिभिटी नभएर the special theory of relativity हो है। अनि जुन 2016मा निकालेको छ त्यो चाहिँ जनरल थ्योरी अफ रिलेटिभिटी हो। The special theory of relativity र जनरल थ्योरी अफ रिलेटिभिटी भन्ने छ। सो अल्बर्ट आइन्स्टाइनको बारेमा हामी हेरौँ, उहाँ चाहिँ जर्मनीका वैज्ञानिक हुनुहुन्छ, पछि अमेरिकामा जानुभएको थियो उहाँ चाहिँ होइन, भागेर भन्ने कुरा छ, भागेरै त नहोला, उहाँ चाहिँ जर्मनीमा जानुभएको थियो र उहाँले नै त्यो तत्कालीन राष्ट्रपतिलाई चाहिँ जर्मनीले या त हिटलरले एटोमिक बम बनाउँदैछ है, तपाईँहरू पनि सचेत हुनुहोस् भनेर भन्दाखेरि चाहिँ उहाँ अमेरिकाले एटोमिक बम बनाएको थियो र एटोमिक बम बनाइसकेपछि हिरोसिमा र नागासाकीको के हालत भएको थियो त्यो तपाईँहरूलाई थाहा होला होइन। त्यो तपाईँहरूले इतिहासमा पढ्छौँ हामी पछि, इतिहास यदि पढ्न भ्याइएको खण्डमा विश्वको इतिहास पनि पढ्छौँ र त्यतिखेर तपाईँहरूलाई भनौँला, विस्तारमा कुरा गरौँला। सो अल्बर्ट आइन्स्टाइन जर्मनीका वैज्ञानिक हुनुहुन्छ, पछि अमेरिकामा जानुभएको थियो। उहाँले चाहिँ सन् 1905मा सापेक्षताको सिद्धान्त the special theory of relativity प्रमाणित गर्नुभएको थियो र उहाँले चाहिँ अर्को कुरा प्रमाणित गर्नुभएको थियो, सामान्य सापेक्षताको सिद्धान्त अथवा जनरल थ्योरी अफ रिलेटिभिटी उहाँले प्रकाशन गर्नुभएको थियो र उहाँले एउटा सूत्र बनाउनु भएको थियो, E बराबर mc square भनेर भन्नुभएको थियो। यसमा भन्नुभएको के छ, यदि कुनै पनि मास भएको एउटा मास भएको एटमलाई लाइटको स्पिडमा कुनै पनि वस्तुमा ठोक्काउँदा त्यहाँ एउटा भारी मात्रामा इनर्जी निस्किन्छ है भनेर चाहिँ उहाँले भन्नुभएको थियो कि। So E is equal to MC square हुन्छ, तपाईँहरू हिसाब गरेर हेर्नुहोस् होइन। एउटा के अरे मास अफ इलेक्ट्रोन हान्नुहोस् होइन, एउटा मास अफ इलेक्ट्रोन हान्नुहोस्, त्यसलाई चाहिँ मास अफ इलेक्ट्रोनलाई चाहिँ स्पिड अफ लाइट 3 लाखले गुणन गरिदिनुहोस्, त्यो पछाडि तपाईँलाई थाहा हुन्छ त्यहाँबाट कति इनर्जी निस्किन्छ भनेर चाहिँ तपाईँहरू थाहा पाउनुहुन्छ। सो एकदमै धेरै पावरफुल सूत्र जसको यसैको सिद्धान्तमा रहेर एटोमिक बमहरू निर्माण गरिन्छ होइन, एकदमै धेरै पावरफुल भन्छु होइन। सो तर उहाँले सापेक्षताको सिद्धान्त हामीलाई दिनुभयो, तर उहाँलाई चाहिँ सापेक्षताको सिद्धान्तका कारणले गर्दा दिएको होइन, जुन नोबेल पुरस्कार दिएको हो त्यो चाहिँ सापेक्षताको सिद्धान्तका कारणले दिएको होइन। उहाँले चाहिँ फोटो इलेक्ट्रिक इफेक्टको एउटा महत्त्वपूर्ण व्याख्या गरिदिनु भएको थियो। फोटो इलेक्ट्रिक इफेक्ट भनेको के हो त? लाइटमा फोटोन हुन्छ, त्यो फोटोन चाहिँ हामी मेटलमा हान्यौँ भने त्यो फोटोन इलेक्ट्रोनमा बस्छ र इलेक्ट्रोनहरू जम्प गर्छन् र त्यो जम्प गरेका इलेक्ट्रोनलाई हामीले पक्रिएर तारको माध्यमबाट पठायौँ भने त्यहाँबाट चाहिँ इलेक्ट्रिसिटी निस्किन्छ भनेर तपाईँहरूले पढ्नुभयो होला। यदि साइन्सको स्टुडेन्ट हुन्छ भने बुझ्नुहुन्छ मैले के भनेको छु। यदि कुनै पनि लाइटमा भएका फोटोन पार्टिकलले फलाममा हानियो भने त्यहाँ इलेक्ट्रोन त्यहाँबाट जम्प गर्छ भनेर चाहिँ भनेको छ। जुन फोटोनको इनर्जी छ त्यो इनर्जीले चाहिँ इलेक्ट्रोनलाई मुभ गराउनको लागि फाइदा हुन्छ र त्यही मुभ भएको इनर्जीबाट इलेक्ट्रिसिटी प्राप्त हुन्छ भनेर चाहिँ उहाँले भन्नुभएको थियो फोटो इलेक्ट्रिक इफेक्टको बारेमा। जस कारणले गर्दा उहाँले चाहिँ सन् 1921मा चाहिँ भौतिक शास्त्र फिजिक्सतर्फको नोबेल पुरस्कार चाहिँ पत्ता लगाउनु भएको थियो। साथै उहाँले चाहिँ अरू के के पत्ता लगाउनु भएको थियो भन्नुभएको थियो, विद्युतीय चुम्बकत्व र गुरुत्व आकर्षणका प्रक्रियाको संयोजन गरी युनाइटेड फिल्ड थ्योरीको अवधारणा प्रस्तुत गर्नुभएको थियो होइन। यो युनाइटेड फिल्ड थ्योरीको अवधारणा प्रकाशन गर्ने व्यक्ति को हुनुहुन्छ भनेर भनेपछि कसले भन्ने हामी भन्छौँ अल्बर्ट आइन्स्टाइनले भन्छौँ। साथै उहाँलाई चाहिँ 1952 सालमा चाहिँ इजरायलको राष्ट्रपति बन्ने भनेर चाहिँ अफर आएको थियो होइन। यहाँनिर लेखिदिएको छु मैले सायद 1952मा चाहिँ इजरायलको राष्ट्रपति बन्ने भनेर अफर आएको थियो, तर उहाँले चाहिँ अस्वीकार गर्नुभएको थियो र 1955 चाहिँ उहाँको मृत्यु भएको थियो। जर्मनीमा जन्मेका व्यक्ति अमेरिकामा मृत्यु भएको हुनसक्छ सायद, उहाँको कहाँ मृत्यु भयो मलाई आइडिया भएन, ठ्याक्कै मैले याद भएन मलाई। र उहाँ चाहिँ मरेपछि चाहिँ उनको दिमाग चाहिँ चोरी भएको थियो। उनी मरेपछि उनको दिमाग चोरी भएको थियो। जो चोरी गर्ने व्यक्ति कोन? थोमस हर्बेल हुन्। हर्बेल, थोमस हर्बेले चाहिँ, हर्बेल होइन हर्बेले है, हर्बे हुन्छ, थोमस हर्बेले चाहिँ उहाँको दिमाग चोर्नु भएको थियो। तर पछि चाहिँ उहाँको दिमाग फिर्ता ल्याइयो। फिर्ता ल्याइसकेपछि त्यो दिमागलाई चाहिँ अहिले 3 ठाउँमा राखिएको छ। तपाईँहरू साह्रो म तपाईँहरूलाई भनिदिन्छु। एउटा चाहिँ युनिभर्सिटी मेडिकल सेन्टर के प्रिस्टोन भन्ने ठाउँमा चाहिँ एउटा राखिएको छ। युनिभर्सिटी मेडिकल सेन्टर प्रिस्टोनमा एउटा टुक्रा राखिएको छ, 3 टुक्रा पारिएको थियो है। र युनिभर्सिटी मेडिकल सेन्टर प्रिस्टोनमा एउटा राखिएको थियो। अर्को चाहिँ मुचर म्युजियम फिलिडेन्फिया भन्छ होइन, त्यसलाई स्पेलिङ देशको नाम फिलिडेन्फिया होइन, त्यो मलाई आइडिया भएन, फेरि मलाई प्रोनाउन्सिएसन विक छ मैले भनिरहेको छु होइन। के अरे मुचर म्युजियम भन्ने ठाउँमा चाहिँ एउटा अर्को राखिएको छ भने अर्को चाहिँ national museum of ancient medicine भन्ने ठाउँमा चाहिँ अर्को राखिएको छ। National museum of ancient medicine के अरे national museum of ancient medicine भन्ने ठाउँमा चाहिँ गरी उहाँको दिमाग राखिएको छ। र मैले तपाईँहरूसँग कुरा के अरे थोरै कुरा जानकारी दिन्छु भनेको थिएँ, जुन यो सापेक्षताको सिद्धान्त कस्तो हो भनेर म तपाईँहरूलाई भनिदिन्छु है। यो भयो उहाँको बारेमा होइन। सापेक्षताको सिद्धान्त कस्तो, म के के कुरा छन्, म दुईवटालाई कम्बाइन गरेर भन्छु कि उहाँले एउटा भन्नुभएको थियो गुरुत्वाकर्षण बल भन्ने चिज हुँदैन भनेर उहाँले भन्नुभएको थियो होइन। गुरुत्वाकर्षण बल हुँदैन भने भुइँमा किन खिच्छ त? गुरुत्वाकर्षण भन्दा पनि त्यो स्पेस टाइमको कर्वेचरले हुन्छ भनेर भन्नुभएको थियो। स्पेस टाइमको कर्वेचर मैले तपाईँलाई सायद यहाँ फोटो राखिदिएको छु या छैन, मलाई आइडिया भएन, म हेर्छु है अघि छैन स्पेस टाइमको कर्वेचर। ए रहेछ। कस्तो छ भन्दाखेरि स्पेस टाइमको कर्वेचर कस्तो छ भन्दाखेरि यहाँनिर म तपाईँलाई फोटोमा देखाउँछु। यहाँ देख्नु भएको छ नि तपाईँले, हो यो चाहिँ स्पेस टाइमको कर्वेचर हुन्छ र यही कर्वेचरको कारणले गर्दा ग्राभिटी हुन्छ र यो कर्वेचरमा चाहिँ लाइट समेत ब्यान्ड हुन्छ भनेर चाहिँ यहाँले भन्नुभएको थियो होइन। Space time is disturb by huge mass of sun भनेको छ। स्पेस के अरे यसमा के भनेको छ, के भनेको छ यहाँ लेखिदिएको छ कि तपाईँलाई के लेखिदिएको छ भने चाहिँ जुन सनको मासले गर्दाखेरि चाहिँ स्पेस टाइममा डिस्टर्ब हुन्छ, जस कारणले गर्दा त्यो स्पेस टाइमको जुन एउटा के भनौँ यसलाई चाल्नु जस्तो भनौँ, त्यो ऊ चाहिँ तल दब्छ होइन। दबिसकेपछि त्यो चाहिँ के अरे त्यो चाहिँ के हुन्छ भनिदिएँ म तपाईँलाई, त्यहाँ चाहिँ स्पिड लाइट चाहिँ के अरे लाइट समेत ब्यान्ड हुन्छ भनेर भन्नुभएको थियो होइन। त्यो चाहिँ हाम्रो भन्नुभएको थियो। अनि अर्को के भन्नुभएको थियो भनेपछि अर्को उहाँले भनेको कुरा मलाई सधैँ मनपर्ने कुरा, तर तपाईँले पढिरहनु भएकोले तपाईँलाई आइडिया छ या छैन, उहाँले चाहिँ भन्नुभएको अर्को कुरा के हो भन्दाखेरि यो जुन स्पिड अफ लाइट छ नि, यो स्पिड अफ लाइटले चाहिँ पुरै ब्रह्माण्डको स्पिडलाई चाहिँ रिलेट गर्छ भन्नुभएको थियो कि, रिलेट गर्छ भन्नुभएको थियो। मतलब यो लाइटको स्पिडभन्दा बढी कुनै चिजै हुँदैन भनेर भन्नुभएको छ उहाँले होइन। र उहाँले त्यो भन्नुभएको छ होइन। तर त्यो भनिसकेपछि हामीलाई एउटा सूत्र थाहा छ। सूत्र के थाहा छ? भी भनेपछि भेलोसिटी स्पिड अफ लाइट बराबर डिस्टेन्स बाई टाइम भनेर भनेको छ। भेलोसिटी बराबर डिस्टेन्स बाई टाइम भनेको छ। र यदि त्यहाँले अर्को भनेको र त्यहाँले के भन्नुभएको छ भन्दाखेरि यदि कुनै पनि वस्तु स्पिड अफ लाइटको करिब जान लाग्यो भने त्यसको के अरे त्यसको डिस्टेन्स त सेम नै हुने भयो। डिस्टेन्स चाहिँ कति डिस्टेन्समा हिँडिरहेको छ होइन, त्यो दूरी त सेम नै हुने भयो होइन। र हामीलाई अर्को कुरा हुन्छ, टाइमको कुरा हुन्छ। कुनै पनि वस्तु लाइटको स्पिडमा ट्राभल गर्न लाग्यो भने त्यसको लागि टाइम स्लो भइदिन्छ भनेर भन्नुभएको छ क्या। हो, यो चाहिँ उहाँको लागि एउटा साइन्सको लागि एउटा एचिभमेन्ट रहेको थियो, जुन थ्योरी अफ रिलेटिभिटीमा उहाँले भन्नुभएको थियो। सो होइन, टाइम किन कम हुन्छ भन्नुभयो अरे, स्पिड अफ लाइट त कन्सटेन्टै भयो होइन। यदि कुनै पनि वस्तु स्पिड अफ लाइटले ट्राभल गर्न खोजेको खण्डमा होइन, खोजेको खण्डमा त्यसको लागि टाइम स्लो भइदिन्छ र स्पिड अफ लाइट कहिले पनि एचिभै गर्न सकिँदैन भनेर चाहिँ उहाँले भन्नुभएको थियो। सो यहीबाट चाहिँ ब्ल्याक होलको थ्योरी आएको थियो, जसबाट चाहिँ जुन इभेन्ट होराइजन भन्ने हुन्छ ब्ल्याक होलबाट, त्यहाँबाट चाहिँ लाइट पनि उम्केर आउन सक्दैन, त्यहाँ चाहिँ त्यति धेरै पावरफुल ग्राभिटी पैदा हुन्छ ब्ल्याक होलको कारणले गर्दा भनेर चाहिँ त्यस्तो यस्तो कुराहरू त्यहाँले गर्नुभएको थियो। यदि तपाईँलाई चाहिँ यो जुन थ्योरी अफ रिलेटिभिटी सायद साइन्स पढ्ने विद्यार्थीहरूलाई इन्ट्रेस्ट लाग्न सक्छ, मतलब यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने चाहिँ तपाईँहरू युट्युबमा हेर्न सक्नुहुन्छ। युट्युबमा हुन खोज्नुभयो भने तपाईँहरू भेटाउनुहुन्छ। थ्योरी अफ रिलेटिभिटी खोज्नुभयो भने आइन्स्टाइन थ्योरी के Einstein general theory of relativity and special theory of relativity खोज्नुभयो भने तपाईँहरू भेटाउन सक्नुहुन्छ। सो मलाई चाहिँ पर्सनल धेरै नै मन लाग्छ होइन, बुझाउन चाहिँ मैले खोजेको हुँ, तर अब स्लाइडहरू भएपछि सजिलो हुन्छ, एनिमेसनहरू भएपछि मलाई चाहिँ यही नोट बनाउनलाई लगभग 2 घन्टाभन्दा बढी टाइम लाग्यो कि, त्यही भएर चाहिँ मैले अलि आज सकेन बनाउन। सो हामी चाहिँ आजको लागि यति नै गर्छौँ। मैले चाहिँ नोट तयार गरेर आएको छु। तपाईँहरू नोट एकजना साथीले भन्नुभएको थियो नोट एकमुष्ट रूपमा एकैचोटि राखिदिनुहोस् भनेर भन्नुभएको थियो। त्यो अहिलेको लागि मेरो लागि सम्भव छैन, किनभने चाहिँ मैले नोट आफै तयार गर्दैछु। यो पनि सबै आज बनाएको मात्रै नोट हो। मैले यत्रो टाइप गर्नुपर्छ होइन, टाइप गरेर मात्रै हुँदैन। यो माइक्रोसफ्ट वर्डमा चाहिँ मिस्टेक हुन्छ क्या, मतलब कति धेरै स्पेलिङहरू मिस्टेक हुन्छन् होइन, पुरै छोडिदिने क्या लास्टै। यो अटो करेक्टले तनाव बनाएको छ। फेरि अटो करेक्ट नआउने हो भने फेरि अटो करेक्ट पनि चाहिन्छ फेरि होइन, कहिले कसो चाहिन्छ इङ्ग्लिस टाइप गर्दाखेरि, तर अटो करेक्टले लास्टै तनाव बनाएको छ यहाँ होइन। के हो के हो परिवर्तन भएको भइ हुन्छ कि फेरि अटो करेक्ट बन्द गरिदिने बित्तिकै सब सिस्टमहरू बन्द भइदिन्छ कि ल्यापटपमा, खै के कारणले। यदि तपाईँहरूलाई यसको आइडिया छ भने चाहिँ मलाई सेयर गर्न सक्नुहुन्छ। मैले वाट्सएप नम्बर चाहिँ यहाँ राखिदिएको छु होइन, वाट्सएप नम्बर मैले यहाँ राखिदिएको छु, तपाईँहरू हेर्न सक्नुहुन्छ है।
यो वाट्सएप नम्बर आउँछ। यदि तपाईँलाई केही आइडिया छ यो अटो करेक्टसँग सम्बन्धित, ए हैन, तपाईँलाई यो अटो करेक्टसँग सम्बन्धित केही आइडिया छ भने चाहिँ यो कसरी कम गर्ने भने यो वाट्सएपमा छ, यसमा चाहिँ मलाई जानकारी दिन सक्नुहुन्छ या भनौँ कमेन्ट पनि गर्न सक्नुहुन्छ हैन। यो अटो करेक्टले मलाई लास्टै तनाव बनाएको छ। सो आजको लागि हामी यति नै गर्छौँ। लगभग लगभग 1 घन्टा भइसकेको छ। आज चाहिँ धेरै नै लामो सेसन भयो। भोलिदेखि चाहिँ हामी अलि रफ्तारमा चाहिँ जान्छौँ हैन। सो आज हामीले के के गऱ्यौँ सर एकचोटि लास्टमा भनिदिन्छु। हामीले अल्बर्ट आइन्स्टाइनको बारेमा हेऱ्यौँ हैन, जसमा चाहिँ theory of relativity, general theory of relativity, photo effect 1921मा चाहिँ उहाँले के पाउनु भएको थियो अरे, उहाँले पाउनु भएको थियो नोबेल पुरस्कार के अरे फोटो इलेक्ट्रिक इफेक्टमा हैन। यस्ता यस्ता कुराहरू चाहिँ हामीले उहाँको बारेमा पढ्यौँ। अनि मार्क प्लाङ्कले चाहिँ क्वान्टम थ्योरी विकास गर्नुभएको थियो, जस कारणले गर्दा 1918मा चाहिँ उहाँलाई नोबेल पुरस्कार दिएको थियो। त्यो पछाडि जोन डाल्टन हुनुहुन्छ हैन, उहाँलाई चाहिँ हामी रसायनशास्त्रसँग या त आधुनिक भौतिक विज्ञानका पिता भनेर चिन्छौँ हैन। उहाँले चाहिँ एटोमिक थ्योरी विकास गर्नुभएको थियो हैन। अनि हामीले आइन्स्टाइनको बारेमा पढ्यौँ। आइन्स्टाइनले चाहिँ गुरुत्वाकर्षणको नियम पत्ता लगाउनु भएको थियो हैन। साथै प्रकाश विच्छेदनको सिद्धान्त पनि उहाँले भन्नुभएको थियो हैन। उहाँलाई सर उपाधि दिएको थियो। अनि ग्यालिलियो ग्यालिली हैन, उहाँलाई चाहिँ खगोल विज्ञानका पिता हैन। अनि गिर्डानो ब्रुनो भनेर उहाँलाई हामी चिन्छौँ। गिर्डानो ब्रुनोलाई चाहिँ शहीद वैज्ञानिक भनेर चिन्छौँ। त्यो पछाडि निकोलस कोपर्निकस, जसले चाहिँ सूर्यकेन्द्रीय सिद्धान्त या हिलियोसेन्ट्रिक थ्योरीलाई चाहिँ उहाँले प्रतिपादन गर्नुभएको थियो। साथै हामीले चाहिँ यो आर्किमिडिजको बारेमा हेऱ्यौँ, प्रयोगात्मक विज्ञानका पिता, पाइको मान 22/7 हुन्छ भन्ने वैज्ञानिक हैन। पारीको बारेमा पत्ता लगाउने, वाटर स्क्रूको बारेमा पत्ता लगाउने र मलाई उभिने ठाउँ देऊ म पृथ्वी हल्लाइदिन्छु भनेर भन्ने व्यक्ति पनि उहाँ हुनुहुन्छ। अनि त्यो पछाडि हामीले इराटोस्थिनिस, जसलाई चाहिँ हामी भूगोलको पिता भनेर चिन्छौँ हैन। पृथ्वी चाहिँ आफ्नो अक्षमा 23.5 डिग्री झुकेको छ भनेर उहाँले भन्नुभएको थियो। सूर्य र पृथ्वीको दूरी, सटिक दूरी पत्ता लगाउने व्यक्ति उहाँ हुनुहुन्छ र अधिक वर्षको अवधारणा पनि उहाँले पत्ता लगाउनु भएको थियो हैन। र अक्षांश र देशान्तर शब्दको पहिलोपटक प्रयोग गर्ने व्यक्ति उहाँ हुनुहुन्छ। साथै उहाँलाई चाहिँ भूगोलको पिता भनेर चिनिन्छ। त्यो पछाडि हुन्छ पाइथागोरस, उहाँले चाहिँ पाइथागोरस साध्य पत्ता लगाउनु भएको थियो। पृथ्वी गोलो छ भनेर भन्नुभएको थियो। साथै उहाँले चाहिँ सूर्य ग्रहलाई बिहानीको तारा र बेलुकीको तारा भनेर भन्नुभएको थियो। हामीले यति यति कुरा पढ्यौँ। साथै हामीले चाहिँ विज्ञान दिवस नोभेम्बर 10 मा मनाइन्छ र असोज 1 गते राष्ट्रिय विज्ञान दिवस मनाइन्छ भनेर चाहिँ हामीले यो पनि पढेका छौँ हैन। सो यति कुरा चाहिँ हामीले आजको भिडियोमा हेऱ्यौँ। बाँकी दिन चाहिँ केही वैज्ञानिकहरू नै बाँकी छ। अर्को दिन चाहिँ हामी छोटो छोटो म वैज्ञानिकहरूको बारेमा नै हेर्छौँ र हामी अर्को दिनमा के के पढ्छौँ भनेर म तपाईँलाई त्यो पनि जानकारी गराउँछु। हामी अर्को दिनमा के के हेर्छौँ भन्दाखेरि वैज्ञानिकहरूको बारेमा सक्छौँ। वैज्ञानिकहरू अब चाहिँ 5-6 वटा वैज्ञानिकको बारेमा हामीले लेख्न बाँकी छ। 5-6 वटा वैज्ञानिकको बारेमा हेर्छौँ र कुन वैज्ञानिकले के आविष्कार गर्नुभयो भन्ने जस्ता कुराहरू छन्, तिनी पनि हामीहरू हेर्छौँ सर र लाएर। त्यसको लागि चाहिँ मलाई नोट निर्माण गर्ने एकदम धेरै टाइम लाग्नेवाला छ, त्यो मलाई थाहा छ हैन। सो आजको लागि हामी यति नै गरौँ। भेटिनेछौँ हामी अर्को भिडियोमा, यस्तै अर्को भिडियोमा। तपाईँहरू चाहिँ सकेसम्म आफ्नो साथीहरूलाई चाहिँ मेरो क्लासहरूको बारेमा सेयर गर्नुहोला। मैले तपाईँलाई भनिदिइसकेँ। अहिले चाहिँ हामीले के सुरु गर्दैछौँ, अहिले चाहिँ हामीले संविधान खण्ड सुरु गर्दैछौँ। संविधान खण्ड अनि जीके अहिले हामीले सुरु गरिरहेका छौँ। साथै हामीले चाहिँ कानुन खण्ड सक्यौँ, गणित खण्ड सक्यौँ र कार्यालय व्यवस्थापन खण्ड पनि सकिसकेका छौँ। सो आजको लागि हामी यति नै गरौँ। भेटिनेछौँ हामी अर्को भिडियोमा। तबसम्मको लागि बाई बाई, नमस्कार, राधे राधे। तपाईँहरूको दिन शुभ रहोस्।